तपाईँले साँच्चै
महिमा, महिमा, महिमा।
आउनुहोस्,
हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई आजको दिनको लागि धन्यवाद चढाउँदछौँ। आजको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न। अनि प्रभु, आज हामी बदलन्छौँ। हामी कतिचोटि हाम्रो व्यवहारहरू बदलन्छ, हाम्रो चरित्र स्वभावहरू बदलन्छ, तर तपाईँ कहिले पनि बदलनुहुन्न। तपाईँ हिज, आज, सदा सर्वदा एकनास परमेश्वर हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ र तपाईँ जस्तो अरू कोही पनि छैन। अनि यस बिहानको घडी हामी प्रभु फेरि पनि तपाईँको उपस्थितिमा आउँदछौँ। हामीले गरेको गल्ती, हामीले गरेको भुल, हामीले गरेको पाप, हामीले प्यारो प्रभु गरेको अपराध, हामीले बोलेका झुटका कुराहरू, घमण्डका कुराहरू, अहङ्कारका कुराहरू, सबै कुरोलाई प्रभु तपाईँको उपस्थितिमा आएर यस समयमा प्रभु तपाईँको आलो रगतले तपाईँले धुनुहोस्, तपाईँको आलो रगतले तपाईँले पखाल्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् प्रभु। हामी एज लिडर्सहरू पनि प्रभु, आज प्रार्थना गर्ने छोराछोरीले पनि तपाईँको नाउँको विरुद्ध आज हामीले गरेका गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। हामीले बोलेको वचनमा प्रभु आज कतिवटा झुटहरू, कतिवटा फोहोर, कतिवटा मैला, कतिवटा अहङ्कारका कुराहरू, कतिवटा आरिसका कुराहरू, लोभका कुराहरू, लालचका कुराहरू, लालसाका कुराहरू, अभिलाषाका कुराहरू, यस्ता सबै कुराहरूलाई प्रभु तपाईँको उपस्थितिमा आएर प्रभु आज क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् प्यारो प्रभु, क्षमा गरिदिनुहोस्। तपाईँले हामी हरेकलाई तपाईँले सम्हाल्नुहोस्, सम्हाल्नुहोस्, सम्हाल्नुहोस् प्रभु, सम्हाल्नुहोस्। तपाईँले दिनुभएको यो समयको लागि तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको यो जीवनको लागि धन्यवाद। प्रभु, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउँछौँ, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि रहिरहन्छ। अनि जसरी तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो प्रभु, अनि यसरी आफ्नो शिर झुकाउँदै आफूले गरेको गल्ती र भुलको निम्ति पश्चातापी भई तपाईँलाई क्षमा माग्दै प्यारो प्रभु, आफ्नो हरेक गल्ती र भुलहरूलाई स्वीकार्दै हामी तपाईँको उपस्थितिमा आउँछौँ। किनभने प्रभु, तपाईँले मात्र हामीलाई धुन सक्नुहुन्छ, तपाईँले मात्र हामीलाई पखाल्न सक्नुहुन्छ, तपाईँले मात्र हामीलाई प्यारो प्रभु आज साँच्ची नै सिमल्न र छाँट्न सक्नुहुन्छ। तपाईँले मात्र हामीलाई प्यारो प्रभु आज अड्जाप्न पनि सक्नुहुन्छ। अनि प्रभु, यसरी प्यारो प्रभु यो समय तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै हामीले हजुरहरूको हरेकको विरुद्धमा प्रभु, आज स्वर्गीयको विरुद्धमा, व्यवस्थाको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा, आज प्रभु सृष्टिको विरुद्धमा, अनि प्यारो प्रभु आज सम्पूर्ण गरिएको गल्ती, भुल र पाप अपराध, यानि तपाईँको व्यवस्थाको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यो समयमा प्रभु तपाईँ हामीले एक एकवटा गरेका गल्ती, भुल र पाप अपराधको निम्ति हामी क्षमा माग्छौँ। आज प्यारो प्रभु हामी क्षमा माग्छौँ। हामीले प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु आज नबोल्न पर्ने, नसुन्न पर्ने, नसोच्न पर्ने, न प्यारो प्रभु यस्ता सबै कल्पना र विचारको क्षेत्रहरूमा पनि, हाम्रो भावनात्मक प्यारो प्रभु क्षेत्रमा, हाम्रो स्वइच्छामा, हाम्रो मनमा प्यारो प्रभु यो सम्पूर्ण ठाउँहरूमा जसले चाहिँ आजको दिनसम्म पनि प्रभु हाम्रो स्पिरिटहरूलाई रुल गरिरहेको छ, जसले चाहिँ प्यारो प्रभु हामीलाई अझ पनि कतिवटा क्षेत्रहरूमा दास बनाइरहेको छ, कमारा बनाइरहेको छ। र प्यारो प्रभु हामी कतिचोटि त्यो क्षेत्रमा घरिघरि चुक्छौँ प्यारो प्रभु, घरिघरि प्यारो प्रभु हामी लड्छौँ, हामी गिर्छौँ प्यारो परमेश्वर पिताजी। आज यस्तो सबै सबै कुराहरूबाट अल्मलाउने कुराहरूलाई आज प्यारो प्रभु, यस्ता सबै प्रकारको हामीमा भएको खमिरहरूलाई, हामी भित्र भएको घटी कमीहरूलाई प्रभु तपाईँले जलाइदिनुहोस्, तपाईँको आलो रगतले धोइदिनुहोस्, तपाईँको वचनले छाँट्नुहोस् र छिमल्नुहोस्, तपाईँको पवित्र आत्माको आगोले अनि प्यारो प्रभु डढिलो लगाइदिनुहोस्। तपाईँलाई धन्यवाद प्रभु, यो समयमा तपाईँको उपस्थिति आउँदै गर्दाखेरि आज हामी हाम्रो गल्ती भुलहरूलाई हामी मानिलिन्छौँ प्यारो प्रभु। आज हामीले प्यारो प्रभु गरेका एक एकवटा गल्ती र भुलहरू हामी मानिलिन्छौँ। सायद प्रभु आज कतिवटा भुलहरू यस्तो पनि हुनसक्छ जसमा कि प्रभु हामीले त्यसलाई गल्ती नै ठान्दैनौँ। हामीले त्यो कुरोलाई प्यारो प्रभु आज साँच्ची नै हामीले प्यारो प्रभु गल्ती नै ठान्दैनौँ, भुलै ठान्दैनौँ प्यारो प्रभु, र पनि हामीले गरिरहेका हुन्छौँ प्यारो प्रभु। अनि हामीलाई केही जस्तो पनि अनि लाग्दैन, हामी त्यो कुराहरूसित इम्युन भएका हुन्छौँ प्यारो प्रभु, जसमा कि त्यसले कुनै प्रकारले आज हाम्रो जीवनमा असरै पार्दैन प्यारो प्रभु। र यो क्षेत्रको लागि पनि हामी क्षमा माग्छौँ प्रभु। आज हामीले धेरै वर्ष र समय हामीले यसरी झुट बोल्दै, अरूलाई छक्काउँदै, छल्दै, अरूलाई भ्रममा पार्दै, अनि प्रभु आज साँच्चै नै हामीले कति झुटहरू तपाईँको उपस्थितिमा बोलेका छौँ प्रभु, जसको लागि हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ, क्षमा माग्छौँ प्रभु। तपाईँको रगतले क्षमा गरिदिनुहोस्। क्षमा मात्र होइन, त्यो एरिया, त्यो क्षेत्रहरूलाई तपाईँले मेटाइ पनि दिनुहोस् हाम्रो जीवनबाट। अनि ताकि प्रभु कहिले पनि प्रभु त्यो रिपिट नभएको होस्, कहिले पनि त्यो फेरि पनि फर्केर नआएको होस्, कहिले पनि प्रभु त्यो क्षेत्रमा हामी चुक्ने फेरि होइन। तर प्रभु आज साँच्चै नै तपाईँले हामीलाई एउटा आयामदेखि अर्को आयाममा, अनि प्रभु आज पवित्र स्थानदेखि लिएर आज महापवित्र स्थानभित्र अनि प्रभु तपाईँले बोलाउन भएको छ। र जहाँ चाहिँ हामी तपाईँको उपस्थितिमा खडा भई अन्तर्बिन्ती र प्रार्थनाहरू गर्छौँ र प्रभु आज त्यो क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँले हाम्रो हृदय, हाम्रो प्रभु एक एकवटा इन्द्रियहरूलाई जाँच्नुहुन्छ र यदि कुनै प्रकारको खोट र दागहरू आज हाम्रो वस्त्रमा, हाम्रो विचारमा, सोचमा, कल्पना, भावनामा, आकांक्षामा, इच्छामा छ भने पनि प्रभु तपाईँले त्यो सबै कुराहरूलाई तपाईँले मेटाउनुहुन्छ, हटाउनुहुन्छ, शुद्ध, सिद्ध र पवित्र गर्नुहुन्छ। र प्रभु यो समयमा तपाईँको उपस्थितिमा फेरि पनि आइकन प्रभु हामी यो सबै क्षेत्रहरूलाई सरेन्डर गर्छौँ प्रभु, सरेन्डर गर्छौँ हामी आजदेखि उसो प्यारो प्रभु। अब त्यो क्षेत्र, त्यो ठाउँहरूमा हामी प्यारो प्रभु आज हामीलाई तपाईँले साँच्ची नै प्रभु तपाईँको पवित्र आत्माले हामीलाई हरेकचोटि प्रम्प्ट गर्नुहोस्, पवित्र आत्माले हरेकचोटि हामीलाई डोर्याउनुहोस् र सिकाउनुहोस् प्रभु। आज व्हाइट लाइजहरू पनि प्यारो प्रभु हामीले कतिचोटि यो सेतो झुट यानि प्रभु त्यसले केही असर पर्दैन भनिकन पनि हामीले प्रभु आज बोलिरहेका हुन्छौँ। यो सबै कुराहरूमा पनि प्रभु तपाईँको छुटकारा, तपाईँको क्षमा र चङ्गाइको लागि हामी बिन्ती र प्रार्थना गर्छौँ यो क्षेत्रको लागि। र प्रभु यसरी धन्यवाद दिँदै हामी विशेष गरी आजको बिहान जुन समय विषयलाई लिएर हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ, विशेष गरी प्यारो प्रभु आजको दिन र यो समयमा प्यारो प्रभु हामीले साँच्ची नै प्यारो परमेश्वर पिताजी आज प्रभु यो प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि तपाईँले प्रभु हामी हरेकलाई पवित्र आत्माको अगुवाईमा तपाईँले राख्नुहोस्, हामीलाई तपाईँले डोर्याउनुहोस्, हामीलाई सम्हाल्नुहोस्। हामीले कसरी प्रार्थना गर्नुपर्ने प्रभु कतिपय समयमा हामी जान्दैनौँ, तर तपाईँले हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँले दिनुभएको एक एकवटा कावच र हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्यारो प्रभु आज धारण, प्यारो प्रभु आज साँच्चै नै धारण गर्छौँ। हाम्रो प्रभु धार्मिकताको छाती पातालाई प्यारो परमेश्वर पिताजी आज हामी साँच्चै नै पहिरन्छौँ। र त्यसरी नै प्यारो प्रभु आज सत्यताको पटुका हाम्रो कम्मरमा बलियो गरिकन कस्छौँ प्यारो परमेश्वर पिताजी। र साथै सुसमाचारको मेलमिलापको शान्तिको जुत्तालाई प्यारो प्रभु आज हामी पहिरन्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी हामी तपाईँले दिनुभएको विश्वासको, विजयको, चङ्गाई र छुटकाराको ढाललाई लिई प्यारो प्रभु अब फेरि पनि प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी खडा भएको छौँ। र साथै वचनको शक्तिशाली आज तरवारलाई लिई प्यारो परमेश्वर पिताजी तपाईँको महिमाको निम्ति प्यारो प्रभु आज तपाईँको सेनामा, तपाईँको उपस्थितिमा खडा हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँले हामीलाई दिनुभएको अधिकार र अख्तियारहरूको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी हरेक बिहान प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी हाम्रो जातिलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ, जुन जातिमा तपाईँले ठुलो महिमालाई तपाईँले अब खन्याउन लाग्नु भएको छ, तपाईँको शक्तिशाली अभिषेकलाई तपाईँले रिलिज गर्न लाग्नु भएको छ। अब त्यो महिमाको निम्ति प्रभु आज भाँडाहरू तयारी हुनु परेको छ, हाम्रो जाति तयारी हुनु परेको छ, हाम्रो परिवार तयारी हुनु परेको छ। अनि प्यारो परमेश्वर पिताजी, हामीले प्यारो प्रभु आज साँच्ची नै हाम्रो सम्पूर्ण प्रभु आज साँच्ची नै हाम्रो भूमिहरू तयार हुनु परेको छ, किनभने अब तपाईँले त्यो महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ। त्यो महिमाले चाहिँ हाम्रो सम्पूर्ण एरिया र क्षेत्रहरूलाई चाहिँ प्रभु आज ढाक्नेछ प्यारो प्रभु। अनि साँच्ची नै शक्तिशाली तपाईँको काम र कार्य तपाईँले गर्न लाग्नु भएको छ प्यारो परमेश्वर पिताजी। सोक्तोरोला हारला ब्रोक्तो येस्तेरले हेरला तक्तरले हेरला हा। प्रभु आज साँच्ची नै हामीले तपाईँको विरुद्धमा गरेका गल्ती भुल हाम्रो जातिले एज प्यारो प्रभु हाम्रो फ्यामिलीले तपाईँको विरुद्धमा गरेका गल्ती भुलहरूको लागि पनि हामी क्षमा माग्छौँ। आज प्रभु हामीले दिन प्रतिदिन दिनहुँ प्यारो प्रभु आज हामी अरबौँको सङ्ख्यामा हामीले तपाईँको विरुद्धमा कतिवटा घिनलाग्दा घिनलाग्दा कामहरू हामीले गर्यौँ। आज हेर्नेदेखि लिएर सुन्नेदेखि लिएर बोल्नेदेखि लिएर विचार्नेदेखि लिएर भन्ने कुरादेखि लिएर खाने पिउनेदेखि लिएर यस्तो कतिवटा क्षेत्रहरूमा प्रभु हामी चुकेका छौँ र जसको कारणले गर्दाखेरि प्रभु हामी तपाईँको उपस्थितिमा आई तपाईँलाई क्षमा माग्छौँ, तपाईँलाई क्षमा माग्छौँ। प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। अब साँच्ची नै हाम्रो जातिलाई तपाईँले तयारी गर्नुहोस्। अब साँच्ची नै हाम्रो जातिलाई तपाईँले खडा गर्नुहोस्, उठाउनुहोस् र प्रभु तपाईँको शक्तिशाली महिमा प्यारो प्रभु आज प्रकट भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु हामी बिहानको समयमा यो घडी प्रभु हाम्रो भारत देशलाई प्यारो परमेश्वर पिताजी आज लिएर आउँछौँ। हाम्रो भारत देश आज तपाईँमा बाँच्न परेको छ। हाम्रो भारत देशका मानिसहरू प्रभु तपाईँमा बाँच्न परेको छ। आज हाम्रो भारत देशमा प्रभु तपाईँको उद्धार र मुक्ति आउन परेको छ। हाम्रो भारत देशमा तपाईँको शक्तिशाली काम र कार्य प्यारो प्रभु हुन परेको छ। आज ठाउँ ठाउँमा देश प्रदेशमा तपाईँको जागृति आउन परेको छ। तपाईँको प्रभु अब साँच्ची नै त्यो महिमा चाहिँ हाम्रो देशमा खनिनु परेको छ। र सो हामी तपाईँको उपस्थितिमा आएर प्रभु तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। अब तपाईँले शक्तिशाली काम र कार्यहरू अब गर्न लाग्नुहोस् प्यारो प्रभु। अब हाम्रो देशलाई पनि तपाईँले सफा गर्नुहोस्। हाम्रो देशलाई पनि सबै प्रकारको पाप र अपराधहरूबाट, सबै प्रकारको भ्रष्टाचारहरूबाट, सबै प्रकारको अनैतिक कुराहरूबाट, फोहोर र मैलाहरूबाट, सबै प्रकारको घिनलाग्दा घिनलाग्दा प्यारो प्रभु काम र कार्यहरूबाट प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर पिताजी। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। तपाईँले साँच्ची नै हाम्रो देशहरूलाई पनि प्रभु, हाम्रो देशमा भएका आज प्यारो प्रभु हाम्रो एरियाहरू, हाम्रो क्षेत्र, हाम्रो टेरिटोरीहरूलाई पनि तपाईँले अब सफा गर्न लाग्नुहोस्, शुद्ध र सिद्ध तपाईँले गर्नुहोस्। सबै प्रकारका प्यारो प्रभु आज पाप र भ्रष्टाचारका कुराहरू चाहिँ अब एक्सपोज भएको होस् प्यारो प्रभु। र साँच्ची नै प्यारो परमेश्वर, हाम्रो देशमा तपाईँको खाँचो छ। हाम्रो देश यति साह्रो फोहोर र मैला छ। हाम्रो देशमा यति धेरै मूर्ति पूजाहरू हुन्छ, अन्य देवी देवताको पूजाहरू हुन्छ। आज हाम्रो देशमा यति धेरै प्रभु आज तन्त्र मन्त्रका कुराहरू हुन्छ, यति धेरै बोक्सी डाइनेका कुराहरू, आज प्यारो प्रभु जादु टुना मुनाका कुराहरू, यो सबै झुटको शरणस्थानहरू, यो सबै प्रभु आज शैतानिक शक्ति, त्यसका योजना, त्यसका रणनीतिहरू चाहिँ प्रभु सबै हटेर जान परेको छ। र प्रभु तपाईँको महिमा चाहिँ आज एक एकजनामाथि देखा पर्न परेको छ। र सो हामी तपाईँको उपस्थितिमा आई प्रभु, तपाईँको उपस्थितिमा आई तपाईँलाई अन्तर्बिन्ती र प्रार्थना गर्छौँ कि अब साँच्ची नै हाम्रो देश, हाम्रो राष्ट्रलाई नै प्रभु तपाईँले तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै आज आइतबारको दिन प्रभु हामी जतिजना मिलिकन भिन्दै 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 विषयहरूको लागि आज हामी प्रार्थना गर्छौँ एज एन इन्डिभिजुअल प्रभु, हामी एउटा एज अ टिम मिलिकन हामीले जतिवटा विषयको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले हामीलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि। अनि साँच्ची नै तपाईँ कति महान हुनुहुन्छ, कति भलो हुनुहुन्छ प्रभु, कति असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ आज साँच्ची नै सधैँभरि नै रहिरहन्छ प्रभु। तपाईँ कहिले पनि बदलनुहुन्न, न त कहिले बदलन भएको छ पनि। अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी फेरि पनि आज हामी इन्डिभिजुअली हामी प्रार्थना गर्दैछौँ नि। सो प्रार्थना गर्दै गर्दाखेरि अब म तपाईँहरूलाई अनि को कसले प्रार्थना गर्नुपर्ने तपाईँहरूलाई म भन्छु र सो तपाईँहरूले अनि प्रार्थनाहरू गरिदिन अनि सक्नुहुन्छ यो समयमा। र यो समयमा हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि सो हाम्रो ठाउँ र इलाकाको लागि हामी प्रार्थना गर्छौँ। हाम्रो जति पनि क्षेत्रहरू छ अनि त्यो क्षेत्रहरूलाई हामी परमेश्वरको उपस्थितिमा लिएर आउँछौँ। र म यो समय हाम्रो सिस्टर सुनितालाई दिनु पर्यो। आज याङयाङको सुनिताबाट हामी, सिस्टर सुनिताबाट हामी सुरु गर्छौँ होला आजको प्रार्थना। र उहाँले आफ्नो क्षेत्र र आफ्नो ठाउँको निम्ति अनि प्रार्थना गरिदिनुहुन्छ ल। सो सिस्टर सुनिताको बादमा चाहिँ सिस्टर ज्यास्मिनले प्रार्थना गरिदिनुहुन्छ ल। हुन्छ सिस्टर सुनिता। हजुर।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमधाममा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दै फेरि पनि तपाईँ कहाँ आउँछौँ यस बिहानी। प्रभु, म त विशेष गरेर तपाईँलाई नै धन्यवाद दिन्छु, कारण प्रभु परमेश्वर पिता, तपाईँ प्रभुले आज हामीलाई यस ठाउँमा बसिकन तपाईँ परमेश्वरको अगाडि मध्यस्थ गर्नको लागि प्रभु आज हामीलाई तपाईँले विश्वास गर्नुभयो। अनि प्रभु यस ठाउँमा बसिकन प्रभु आफ्नो गाउँ, आफ्नो छिमेकी, आफ्नो जातिलाई प्रभु, साथसाथै प्रभु परमेश्वर जति पनि नबाँचेको आत्मा त सबै परमेश्वरको सृष्टि हो। तपाईँले आफ्नै हातले सृजना गर्नुभएको व्यक्तिहरूको माझमा बसिकन प्रभु उहाँहरूको लागि अन्तर्विन्ती गर्न पाउनु मेरो लागि सबैभन्दा सुनौलो अवसर हो प्रभु। अनि यस कुराको लागि म तपाईँ परमेश्वरप्रति साह्रै कृतज्ञ छु बुबा। तपाईँलाई धन्यवाद, यो समय तपाईँ प्रभुले मलाई दिनुभयो। अनि परम परमेश्वर बुबा, आज यसरी प्रभु परमेश्वर पिता हामीले गर्नको लागि त धेरै कुराहरू खोज्छौँ, तर प्रभु हामी केही पनि गर्न सकिरहेका छैनौँ प्रभु परमेश्वर पिता। अनि यतिका समयहरू त प्रभु हामीले कति कुरालाई नबुझेर हामी पछाडि हौँ, तर अबको दिनहरूमा आज हामीले प्रभु कुराहरूलाई बुझ्दै गर्दाखेरि हामी यतिकै बस्न सक्दैनौँ। यसै कारणले गर्दा तपाईँको अघि आउँछौँ। अनि प्रभु हामीले देख्दै गरेको हाम्रो परिवार, हाम्रो जाति, हाम्रो छरछिमेकी अनि तपाईँको सृष्टि जति पनि तपाईँले आज हाम्रो गाउँ राज्यमा आज सृजना गर्नुभएको जातिहरू हुनुहुन्छ, एक एक व्यक्तिहरूको जीवन, आत्मा, शरीर अनि प्राणमा तपाईँ परमेश्वरले आज मानिसको जीवनमा तपाईँले योजना हाल्नुभएको छ। यर्मिया 1:5 मा तपाईँ प्रभुले भन्नुभएको छ, तँ जन्मिनुभन्दा अगाडि नै मैले तँलाई अलग गरेँ अनि तँमा एउटा योजना राखेँ। प्रभु जसरी यर्मियालाई भन्नुभयो, आज त्यही वचन प्रभु हरेक जीवनमा प्रभु तपाईँले निश्चय नै एउटा योजना राखिकन आज पृथ्वीमा ल्याउनु भएको छ। अनि यहाँ पृथ्वीमा आइकन केही न केही योजनाद्वारा तपाईँ प्रभुले ल्याइकन यस ठाउँमा केही कुरा गरिकन उनीहरूले प्रभु त्यो काम गरिकन प्रभु त्यो काम कतिजनालाई सिक्न, कतिजना सिकाउन, कतिजनालाई प्रभु आज मानिसहरूको लागि सान्त्वना दिनको लागि, कतिलाई उदाहरण बन्नको लागि, कतिलाई प्रभु परमेश्वर विभिन्न यस्तो कामहरू जिम्माहरू दिइकन तपाईँले पठाउनु भएको थियो। तर प्रभु परमेश्वर पिता, यस संसारमा आज मानिसले कुरा बुझेन, हामी आफैले पनि कुरा बुझेनौँ। अनि नबुझेको कारणले गर्दा शैतानले यति बेसी मानिसहरूलाई डिसिभ गरेका छन् पिता। अनि त्यो डिसिप्सनमा आइकन प्रभु आज विभिन्न प्रकारको अधर्म, पाप अनि गल्तीमा फसिरहेको छ। तर पनि परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, हरेक व्यक्तिको आँखा खोलिन पर्दछ भनिकन। जसरी तपाईँ प्रभुले हाम्रो आँखालाई खोल्न भयो प्रभु, अनि आज हाम्रो समाजहरू खोलिदिन भयो प्रभु, हाम्रो आँखामा लागेको सबै त्यो घुम्टोहरू हटाइदिन भयो। त्यसरी नै हरेक आमा, दिदी बहिनीहरू, दाजुभाइहरू, हाम्रो छर छिमेकीहरू, हामी तपाईँ येशूमा माग्छौँ प्रभु परमेश्वर पिता, हरेक दिन नै तपाईँसँग मागिरहेको छौँ र अझै पनि माग्छौँ पिता। तपाईँ प्रभुले जबसम्म ती आत्माहरूलाई तपाईँको राज्यमा ल्याउनुहुन्न, ती हरेक व्यक्ति व्यक्तिको आत्मालाई हामी तपाईँमा सम्झना गर्छौँ प्रभु। आज साँच्चै नै पिता परमेश्वर, याङयाङमा यति बेसी गाउँ ठाउँहरू छ प्रभु, जोहरूले सबै परमेश्वरलाई विश्वास गर्न सकिरहेको छैन। ती व्यक्तिहरू प्रभु परमेश्वर, कतिवटा ठाउँहरू त यति बेसी अब प्रभु परमेश्वर उजाड छ, जहाँनिर प्रभु प्रभुको एउटा मानिसहरू पनि त्यो ठाउँमा छैन प्रभु। तर पनि हामी प्रार्थना गरिरहेको छौँ, त्यो ठाउँ ठाउँमा पनि सुसमाचारको कार्यहरू हुनुपर्छ भनिकन प्रभु, त्यो ठाउँमा तपाईँको कुराहरू सुन्नुपर्छ, सुसमाचार गर्ने व्यक्तिहरू, इभान्जलिस्टहरू त्यो ठाउँमा पुगेको होस् भनेर प्रार्थना गर्छौँ। आज बुद्धिस्ट जातिहरूको माझमा पनि प्रभु तपाईँको सुसमाचार पुग्नु परेको छ। उहाँहरूले पनि तपाईँलाई विश्वास गर्न परेको छ। थुप्रो आत्माहरू यसरी दिन ब दिन नाश भइरहेको हामीले देखिरहेका छौँ। तर पनि प्रभु, हामी तपाईँसँग प्रार्थना गर्न छोड्दैनौँ। ती व्यक्ति व्यक्तिको आत्मा प्राणलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, आयुदान दिनुहोस् प्रभु। उनीहरूमा अकाल मृत्युहरू आइ नपरोस् भनिकन प्रार्थना गर्छौँ। थुप्रो अननेचुरल डेथहरू भएको कुराहरू हामी सुन्छौँ बुवा, त्यो कुरा हुन नपाएको होस् प्रभु। जबसम्म प्रभु तपाईँले दिनुभएको आयुदान छ, हरेक व्यक्तिले त्यो आयुलाई असल प्रकारले जिउनुपर्छ। अनि त्यो जिउँदै गर्दाखेरि प्रभु तपाईँको सुसमाचारहरू सुन्नुपर्छ। सुनेको पनि छ कतिजनाले त प्रभु। हामीले यसरी थुप्रो ठाउँ ठाउँमा गएर प्रभु गोस्पल प्रोग्रामहरू गरिकन घर घरमा गएर प्रभु उहाँहरूलाई सुसमाचार सुनाउने कामहरू गरेका छौँ प्रभु। त्यो टेकेको हरेक ठाउँले प्रभु तपाईँलाई गवाही दिन्छ प्रभु। साँच्चै नै त्यो हरेक घरले प्रभु तपाईँको सुसमाचार सुनेको पनि छ। कति गाउँमा त प्रभु आज ती सुनेको परिवारहरूले चाहिँ तपाईँमा विश्वास गर्न सकेको होस् प्रभु। आज उनीहरूको आँखाहरू खोलिदिनुहोस्, उहाँहरूको समझहरू खोलिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो प्यारो परमेश्वर बुबा, उहाँहरूको समझहरूलाई खोलिदिनुहोस् भनेर प्रार्थना गर्दछु। आज जति कतिजनाले त प्रभु विश्वास गर्न चाहन्छन्, तर पनि उहाँहरूको आफ्नो परिवार, आफ्नो आमा, आफ्नो बुवा, आफ्नो आफन्त, छिमेकी विभिन्न भनिकन उहाँहरू डराइरहनु भएको छ प्रभु। र उहाँहरूको जीवनबाट त्यो डरको आत्माहरू हटेर गएको होस्, त्यो आतङ्कको आत्माहरू हटेर गएको होस् भनेर हामी प्रार्थना गर्छौँ। भजन 2:8 पद अनुसार तपाईँले भन्नुभएको छ, अन्य जातिहरूलाई मसित माग र म तँलाई धन सम्पत्तिको साथ दिन्छु प्रभु। ती जाति जातिको आत्माहरूलाई हामी माग्छौँ प्रभु परमेश्वर, चाहे हिन्दू, चाहे बुद्धिस्ट, चाहे मुस्लिम, चाहे बिहारी होस्, चाहे जस्तो जस्तो तपाईँ परमेश्वरले विभिन्न जात र प्रभु जातिको मानिसहरू बस्ने गर्दछ प्रभु, उहाँहरू सबैको प्रभु सृष्टिकर्ता तपाईँ मात्र हुनुहुन्छ भनिकन सबैजनाले जान्नुपर्नेछ मेरो प्यारो प्रभु। जतिजनालाई पनि आज यो संसारमा पठाउनु भएको छ, हरेक व्यक्तिले नै प्रभु तपाईँ बाटो, सत्य र जीवन चाहिँ तपाईँ मात्र हो भनिकन चिनुन् अनि जानुन् भनी प्रार्थना गर्छौँ प्रभु। साथसाथै प्रभु परमेश्वर पिता, अब हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो जातिहरूकोमा प्रभु उद्धार आएको होस् प्रभु। चङ्गाइको कुरा शारीरिक क्षेत्रमा, आत्मिक क्षेत्रमा प्रभु उहाँहरू निको हुनुपर्छ प्रभु परमेश्वर। थुप्रो प्रकारको रोगहरूले कतिखेर हामीले हेर्दै गयो भने कतिजना शारीरिक रोगले पनि सताएको छ, कति आत्मिक रोगले सताएको छ प्रभु। शरीरमा यस्तो थुप्रो प्रकारको रोगहरूले मानिसहरूलाई सताएर कतिजना बसिरहनु भएको छ। आज प्यारालाइज भएर कतिजना बसिरहेको छ ओछ्यानमा कहिले कहिलेदेखि प्रभु। उहाँहरूको जीवनमा परमेश्वरको उद्धार आएको होस् भनेर प्रार्थना गर्दछौँ। अनि कतिजनाहरू प्रभु यस्तो प्रकारले जन्डिसको पेसेन्टहरू प्रभु, लिभर जन्डिस भइरहेको छ। यो सबै कुराहरू सानो सानोमा नै मानिसहरू रोगले बिमारले आज प्रभु आज कमजोरी भइकन प्रभु बेसीभन्दा बेसी चाहिँ मदपान गरेको कारणले गर्दाखेरि प्रभु हाम्रो गाउँ ठाउँलाई प्रभु परमेश्वर नाश हुन लागिरहेछ प्रभु। प्रार्थना गर्दछौँ कि हरेक जाँड रक्सी, खैनी, बिँडी, मदपानको कुराहरू यो बन्द हुन सकेको होस् भनेर प्रार्थना गर्छौँ। यति बेसी फैलिएको छ प्रभु यो कुराहरू, गड्डीहरू प्रभु तपाईँ येशू ख्रीष्टको नाममा बन्द भएको होस् भनिकन प्रार्थना गर्छु। येशू ख्रीष्टको नाममा यो कुरा बन्द हुनै पर्छ, कुनै पनि हालतमा यो कुरा बन्द हुनुपर्छ। हामीले भनेर सक्दैनौँ, तर तपाईँ परमेश्वरमा केही कुरा असम्भव छैन। तपाईँ प्रभुको वचनमा लेखेको छ, जो कुरा मानिसमा असम्भव छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ भनेको छ। अनि पिता परमेश्वर तपाईँमा सबै कुरा सम्भव छ, अनि सम्भवको परमेश्वरले सबै कुरालाई गर्न सक्नुहुन्छ प्रभु। आज विभिन्न ठाउँहरूमा यस्तो प्रकारले परमेश्वर पिता कुना कुनामा काप्चा काप्चामा प्रभु आज मानिसले जानेको चाहिँ प्रभु होटेलहरू चलाउनु, विभिन्न प्रकारको गड्डीहरू खोल्नु प्रभु, यो कुराले गर्दाखेरि नानीहरूले पनि प्रभु त्यही कुराहरू सिकेर जान्दैछ परमेश्वर पिता। अब यो सबै कुरा चाहिँ बन्द हुनुपर्छ प्यारो परमेश्वर पिता। हामीले थुप्रो ठुलो ठुलो कुराहरूको लागि प्रार्थना गर्छौँ, तर यो सबै कुराहरूलाई चाहिँ अब हामी नर्मल लिइरहेको छौँ। तर यही कुराले गर्दाखेरि पनि कतिवटाको घर र परिवार त नाश भएर जाँदैछ प्रभु। आज जाँड रक्सी खाएको कारणले गर्दाखेरि, मद मदिराले गर्दाखेरि उनीहरूको प्राण पनि नष्ट हुँदैछ, उनीहरूको शरीर नष्ट हुँदैछ, उनीहरूको परिवार नष्ट भइराखेको छ। घर परिवारमा झगडा भएको कारणले गर्दाखेरि नानीहरू कुबाटोमा गइराखेको छ। पति पत्नीको बिच सम्बन्धहरूमा प्रभु आज हलचल मचिराखेको छ। कति परिवारहरू त छुटपाट भएर पनि आज गइसकेको छ। यो कुराले गर्दाखेरि पनि कति घरहरू उजाड भइरहेको छ। कति आमाहरू दिन ब दिन रोइरहेको छ, कसरी मैले मेरो हस्बेन्डलाई सुधार्नु भनिकन। कतिजनाको आमा बुवाहरू त्यो हालतमा छ, तास जुवाहरू खेलेर प्रभु यति साह्रो समयहरू बिताउँछ। अनि प्रभु नानीहरूको फ्युचरहरू प्रभु आज नानी कहाँ जाँदैछ भन्ने कुराहरू पनि थाहा छैन। कतिजनाहरूले प्रभु परमेश्वर पिता आमा पनि गड्डीमा हुन्छ, बाबु पनि प्रभु परमेश्वर तास जुवा। हिजो पनि मैले एउटा गवाही सुनिराखेको थिएँ, क्रिस्चियनहरू हो र पनि उनीहरू पनि यति साह्रो घिनलाग्दो प्रभु दिनभरि तास खेलेर समय बिताइराखेको छ प्रभु। त्यस्तो गड्डीहरू बन्द हुनुपर्छ प्रभु। आज नानीहरू पढिराखेको छ प्रभु, उनीहरूलाई कसले याद गर्ने? आज उनीहरूले प्रभु आमा बुवा नै त्यो हालतमा भयो भने उनीहरूको लागि प्रभु आज के उदाहरण चाहिँ हुन्छ प्रभु परमेश्वर प्रभु? कोबाट चाहिँ उनीहरूले सही सल्लाह लिन्छ प्रभु? प्रार्थना गर्छौँ। यस कारणले गर्दाखेरि अभिभावकहरू जो आज यसरी लापरवाहको जीवन जिरहेको छ, मदपान गरिकन तास जुवामा गड्डीमा फसिराखेको छ, कतिजना दिनैभरि इन्टरनेटमा हुन्छ, फेसबुक खेलाइरहेको हुन्छ, यस्तो सबै कुराहरूमा चाहिँ प्रभु आज तपाईँका छोराछोरीहरू छुटकारा हुन सकोस् भनेर प्रार्थना गर्छौँ। उनीहरूलाई हामी भनेर सम्झाएर पनि सक्दैनौँ प्रभु। धेरैचोटि हामीले एकचोटि भन्न सक्छौँ, त्योभन्दा ज्यादा भन्दै गर्दाखेरि प्रभु आज हामीलाई रिसाउने गर्छ प्रभु। तर त्यो कुरा हामीलाई एकदमै प्रभु आज मन पर्दैन, किनभनेदेखिलाई प्रभु त्यो कुराले गर्दाखेरि समय खान्छ प्रभु। आज चर्च गाउँमा प्रभु एउटा असल उदाहरण हुन सक्दैन, नानीहरू गलत बाटोमा जान्छ प्रभु परमेश्वर। यस कारणले गर्दा यो सबै जिम्मेवारी आमा बुवा हुन सकेको होस् भनेर, not only प्रभु आज अन्य जातिहरू मात्रै, तर प्रभु क्रिस्चियनहरू पनि आज त्यस्तो छ बुवा, तपाईँ सुधार्नुहोस् भनेर प्रार्थना गर्छौँ। उनीहरूको जीवनमा सुधारको कुराहरू आएको होस् भनेर प्रार्थना गर्छौँ। बदलिनुपर्छ प्रभु। अब अन्तको समय आइसक्यो, समयभन्दा पनि घडीभित्र, अन्तमभन्दा पनि अन्तिम घडीभित्र हामी छौँ प्रभु। उहाँहरूको आँखा, समझ, बुद्धि सबै कुरा खोलिदिनुहोस्, गचगचाउनु प्रभु, सपनाको दर्शनहरूमा बोल्नुहोस् प्रभु, वचनद्वारा बोल्नुहोस् प्रभु, गीतहरूद्वारा बोल्नुहोस् प्रभु। कसरी हुन्छ प्रभु, ती मानिसहरूको जीवन परिवर्तन हुनै पर्छ परमेश्वर पिता। अबको समयहरू प्रभु यति साह्रो भयानक आइसकेको छ प्रभु। आज विभिन्न लापरवाही भइकन जीवन जिउने समय नै छैन प्रभु परमेश्वर। आज हामी आफै त कति बेसी होसियारी भइकन जीवन जिउँदै गर्दाखेरि पनि हामीलाई कतिचोटि शैतानले हामीलाई लडाउनु खोज्छ, गिराउनु खोज्छ प्रभु। आज घर परिवारमा, कोही बेला मण्डलीमा, कोही बेला के के भइराखेको हुन्छ, तर पनि परम परमेश्वर पिता हामी कति बेसी होसियार रहनु पर्ने समय आइरहेको छ। बाइबलले हरेकचोटि हामीलाई होसियार, होसियार, होसियार भनिकन भनिरहेको छ। साथसाथै प्रभु अर्को कुरा हामीलाई आज समय धेरै नजिक छ भनिकन कति बेसी चेतावनीको कुराहरू आइराखेको छ प्रभु। हामी प्रार्थना गर्छौँ आज यो समयलाई सबैले सदुपयोग गर्न सकेको होस्। एफिसीको पुस्तकमा पनि भनेको छ, समयलाई विचार गर अनि सदुपयोग गर भनिकन प्रभु। अलिकति पनि आज हामीले समयलाई प्रभु फ्याँक्ने समय छैन। धेरै हामीले समयहरूलाई फ्याँक्यौँ प्रभु, हामी धेरै सुत्यौँ, धेरै प्रभु हामीले गुजार्यौँ प्रभु त्यो समयहरू प्रभु। तर अबको दिनहरूमा हामीले एकदमै बेसी होसियारीसँग जीवन जिउने समय आइराखेको छ। मेरो प्यारो परमेश्वर पिता, आज हाम्रो गाउँ मात्र नभएर, हाम्रो जाति मात्रै नभएर विभिन्न जातिहरूले नै तपाईँ येशूमा उद्धार पाएको होस् भनेर प्रार्थना गर्छु। अनि हरेक चर्चेसहरूको लागि प्रार्थना गर्छु। जति पनि याङगाङमा 44वटा चर्चेसहरू छ, सानो ठुलो गर्दै गर्दाखेरि प्रभु कतिवटा अझै फेरि पनि स्थापना हुँदैछ प्रभु। म प्रार्थना गर्दछु आज जतिवटा चर्चेसहरू छ, हरेक चर्चेसको लिडर्सहरूको आँखाहरू खोलिदिनुहोस्, समझ शक्तिहरू खोलिदिनुहोस्। जुन वरदान र दानमा तपाईँले राख्नु भएको छ, कतिजनालाई पास्टरी कामको लागि, कतिजना इभान्जलिस्ट, कतिजना प्रभु अगमवक्ताहरू, कतिजनाहरू प्रभु यसरी प्रभु प्रचार गर्ने कामहरूमा प्रभु कतिजनालाई प्रभु डिकनहरू बनाउनु भएको छ, कति एल्डरहरूको लागि नियुक्त गर्नुभएको छ, कतिजना चर्चको प्रभु परमेश्वर पिता आज यसरी सल्लाह दिने सल्लाहकारहरू हुनुहुन्छ, कतिजनाहरू प्रभु परमेश्वर पिता युथलाई लिड गरिरहेको छ, कतिजना वर्सिपको लिडरहरू छ, कतिजना सन्डे स्कुललाई लिड गर्नेहरू छ। हरेकजना लिडर्सहरूमा पवित्र आत्माको अभिषेकलाई म माग्छु यस बिहानी। उहाँहरू उठ्दा उठ्दै प्रभु आजको बिहानीको प्रार्थना गर्दै गर्दाखेरि, बाइबल अध्ययन गर्दै गर्दाखेरि पवित्र आत्मासँग उनीहरूको ठोक्कर भएको होस्, इन्काउन्टर भएको होस्, उनीहरू यस्तो बेसी प्रभु परमेश्वर पिता उनीहरूको जीवनमा कायलताहरू आउन सकेको होस् प्रभु। अनि उहाँहरू प्रभु परमेश्वर आज जुन ठाउँमा छ प्रभु, त्योदेखि अर्को महिमामा प्रभु आज छिरेको होस् भनिकन प्रार्थना गर्छु। आज उहाँहरू आफै आफैले सोच्न थालेको होस्, बुझ्न थालेको होस् कि अब चाहिँ हामीले यसरी बसेर हुँदैन भन्ने कुराहरू प्रभु। अब उनीहरूको हृदय घचघचाउनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ कि प्रभु उनीहरूले अबको दिनहरूमा अझै धेरै जति कुरामा उहाँहरू सीमित छ प्रभु, त्यहाँदेखि उनीहरू अझै बढ्नुपर्छ प्रभु। अब उनीहरू अझै प्रभु परमेश्वर अर्को नेक्स्ट लेभलभित्र सिफ्ट हुनुपर्छ प्रभु। यो समय सिपमेन्टको समय हो बुवा। हरेकजना परमेश्वर पिताको जीवनमा त्यो सिपमेन्ट आएको होस् प्रभु। जुन लेभलमा उनीहरूले मण्डलीलाई डोराइरहेको छ, अब उनीहरूले प्रभु आत्माको अर्को खुड्किलाभित्र चढ्न सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हरेक मण्डलीहरूले घर घरमा प्रार्थना आज गर्न थालेको होस्। जो प्रार्थना गर्दैछ त्यो प्रार्थनाको लेभलहरू अझै बढेर गएको होस् प्रभु। प्रार्थनाको पालहरू तन्किएर गएको होस्, वचन अध्ययनको पालहरू अझै तन्किएर गएको होस्। वचनलाई नर्मली पढेर होइन, तर पवित्र आत्मासँग रहिकन बाइबललाई पढ्न थालेको होस्। जब हामी पवित्र आत्मासँग बसिकन बाइबल अध्ययन गर्दै गर्दाखेरि प्रभु तपाईँले सानो सानो अध्यायहरूबाट, सानो सानो पदहरूबाट पनि कस्तो प्रकाशको कुराहरू खोलिरहनु भएको छ। जसरी आजको दिनहरूमा हाम्रो डिभोसनहरूमा तपाईँले खोल्दै हुनुहुन्छ प्रभु, हामी जब डिभोसन गर्नु बस्दै गरेको हुन्छौँ प्रभु, आज हामीलाई सानो सानो वचनहरू हामी पढ्दैछ, भर्सलाई मात्रै पढ्दै गर्दाखेरि त्यहाँबाट कस्तो गहिरो गहिरो प्रकाशहरू खोलिरहनु भएको छ। म यो कुराको लागि प्रभु यति बेसी तपाईँलाई धन्यवाद दिन्छु। त्यसरी नै आज हरेक परिवारमा, हरेक पास्टर्सको परिवार होस् या त प्रभु आज मण्डलीको घरहरू होस्, हरेक घरहरूमा प्रार्थनाको वेदीहरू, डिभोसनहरू, बिहानको बेलुकाको प्रभु आज डिभोसनहरू हुन सकेको होस्। हो प्रभु, संसार यस्तो साह्रो हतारमा छ, रफ्तारमा छ प्रभु, थुप्रो काम कुराहरू गर्न बाँकी छ प्रभु, सबैजनालाई बिजी छ प्रभु। तर पनि प्रभु परमेश्वर तपाईँकै वचनले भनेको छ, पहिला मेरो राज्य अनि धार्मिकताको खोजी गर, अनि all things shall be added to you।
भन्नुभएको छ। परमेश्वर पिता, हरेकजनाले पहिला चाहिँ तपाईँ परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर्नुपर्छ। सबैभन्दा प्राथमिकता चाहिँ तपाईँ हो भनिकन सबैजनाले जान्नुपर्छ, मण्डलीको हरेकजनाले जान्नुपर्छ प्रभु। धेरैचोटि हामी सम्झौता गरिपठाउँछौँ, पहिला हाम्रो यो छ त्यो छ भनिकन प्रभु, तर त्यो पछि त्यो, त्यो पछि त्यो, अर्को पछि अर्को काम थपेको थपेकै हुन्छ। अनि तपाईँलाई दिने समयहरू धेरै सरी दुष्टले लुटेको हुन्छ प्रभु। मनमा हाम्रो हतार हाल्ने, आज फिक्री ल्याउने, अब यो गरिनस् भने त तैँले यो प्रार्थना गरिबसिस् भने त तेरो काम यो कसले गरिदिन्छ, यो कसले गरिदिन्छ, विभिन्न प्रकारको कुराहरू हाल्छ। अनि प्रभु हामीले बाइबल पढ्न पाउँदैन, प्रार्थना गर्न पाउँदैन, डिभोसन गर्न भ्याइराखेको छैन। तर परमेश्वर पिता, यो हुनुपर्छ हरेक घर परिवारमा। परमेश्वर, म प्रार्थना गर्छु, जबदेखि मैले मेरो परिवारभित्र डिभोसनलाई सुरु गरेँ, आज यति बेसी चेन्जेसहरू मैले आफ्नै परिवारमा, मेरो आफ्नो सदस्यहरूमा देखेको छु। अनि त्यस कारणले गर्दै गर्दा हरेक घरमा, परिवारमा प्रभु आज डिभोसनहरू सुरु भएको होस्, बाइबल अध्ययनहरू, प्रार्थनाहरू सुरु भएको होस् भनिकन म प्रार्थना गर्छु। उपवासहरू सुरु भएको होस् भनिकन प्रार्थना गर्छु प्रभु। जति थियो त्यतिमा अब लिमिट होइन, सीमित बस्ने होइन प्रभु, अझै प्रभु अझै गहिराएर गुप्तको कुराहरू मण्डलीमा प्रकट हुनपर्छ। किनकि तपाईँले भन्नुभएको छ यर्मिया 33:3 मा, आज मलाई पुकार, म तँलाई गहिराएर गुप्तको कुराहरू सिकाउने छु भनेको छ प्रभु। यो कुरा हुनपर्छ परम परमेश्वर पिता, म प्रार्थना गर्दछु प्रभु। आज हाम्रो जाति धेरैलाई पछाडियो, ठगियो प्रभु, तर अबको दिनमा चाहिँ नो मोर प्रभु। अब चाहिँ ठगिने पुस्ताहरू होइन प्रभु, अब चाहिँ पछाडि नै होइन, तर तपाईँले भन्नुभएको छ मैले दिएको आज्ञाहरूलाई तैँले पुरा रीतिले पालन गरिस् भने चाहिँ म तँलाई चाहिँ यहाँ मैले दिएको व्यवस्था 28मा मैले दिएको हरेक आज्ञा अनि व्यवस्थालाई चाहिँ अलिकति पनि यताउता दाहिने अथवा देब्रेपट्टि नलागिकन पालन गर्छस् भने चाहिँ म तँलाई पुच्छर होइन शिर तुलाउँछु। मैले लेखेको व्यवस्थाको एक एक कुरालाई पालन गरिस् भने चाहिँ म तिमीहरूलाई चाहिँ पुच्छर होइन शिर तुलाउँछु, लिने होइन दिने तुलाउँछु भन्नुभएको छ। कुनै कुरामा अभावमा राख्दिनँ, इभन छोराछोरीहरूमा पनि आशिषित हुनेछ तिमीहरूको छोराछोरी पनि भन्नुभएको छ। हरेक कुरामा जब जब तपाईँले आशिष दिने कुरा आयो प्रभु, हाम्रो साँच्चै नै त्यो आशिष दिने क्षेत्रहरू भन्दाखेरि अगाडिको क्राइटेरिया चाहिँ प्रभु हामीले आज्ञा पालन आएको छ प्रभु। आज्ञा पालन गर्नुपर्ने, त्यसको बादमा त्यो आशिषका कुराहरू राखिदिनु भएको छ। हरेक जहाँ जहाँ पनि भोलिको फिक्री नगर भन्नुभन्दा अगाडि पनि तपाईँले हरेक त्यो अगाडिको कुराहरू चाहिँ जे जे छ माग तपाईँको, त्यो कुरा चाहिँ हामीले आज्ञा पालनको कुराहरूलाई चाहिँ प्रभु अहिले परमेश्वर गर्नुपर्ने छ प्रभु। हामी त्यसै आशिष खोजिरहेको हुन्छ, अनि जब हामी आशिष पाउँदैन अनि प्रभु तपाईँलाई नै दोषाइरहेको हुन्छ प्रभु। धेरैचोटि त हामीले नै यो कामहरू पनि गरेका हो प्रभु। अब हामीलाई क्षमा गर्नुहोस्। तर प्रभु आज तपाईँले हाम्रो समझ खोल्नुभयो, हामी कसरी आशिषित हुन सक्छौँ प्रभु। आज बाइबल पढ्नुपर्छ भन्ने कुरा, कसरी हामी उदाहरण हुनुपर्छ भन्ने कुरामा तपाईँले हामीलाई सहायता गर्नु। साथसाथै प्रभु अब हामी याङगाङमा प्रभु जुन बर्निङ बुसको कार्यलाई प्रभु आज सुरु गर्नका लागि त्यो प्रभु बोझहरू हाम्रो हृदयमा हालिदिनु भयो, त्यसको लागि धन्यवाद। अब प्रभु परमेश्वर पिता यो चाँडै हुन लागिरहेको छ प्रभु, कसरी कहिले कुन दिन भनिकन उहाँले डिक्लेयर दिनुभएको छैन, तर जुन दिन हुन्छ पवित्र आत्मा तपाईँको भव्य उपस्थिति अहिलेबाट नै हामी त्यहाँ माग गर्छौँ। हरेक नानीहरू जब त्यो ठाउँमा आउँछन्, एक एक नानीहरूको जीवन, आत्मा, शरीर अनि प्राणको हरेक क्षेत्रमा चङ्गाई आउनु परेको छ प्रभु। थुप्रो कुराले उनीहरू सताएको छ प्रभु परमेश्वर पिता, हरेक कुराबाट उनीहरू छुटकारा हुनुपर्छ, पापबाट, बन्धनबाट, श्रापबाट, कर्सहरू जतिजना पिता पुर्खाबाट बगिआएको श्रापहरूबाट, विभिन्न प्रकारको व्यभिचारबाट प्रभु परमेश्वर, विभिन्न प्रकारको लतहरूबाट उनीहरूको जीवनमा छुटकारा आउनुपर्छ प्रभु। यो आँखाहरू प्रभु आज हामीले बन्द गरेर बस्न सकेनौँ, हामीले थुप्रो कुराहरूलाई देख्यौँ अनि प्रभु, अनि जसलाई चाहिँ प्रभु आज
सिस्टर सुनिता, तपाईँ म्युट हुनुहुन्छ। सिस्टर सुनिता, तपाईँ म्युट हुनुहुन्छ।
स्वर्गीयमा महिमा तपाईँलाई भएको होस्। येशू प्रभु तपाईँको जीवित अनि पवित्र नाउँमा। आमेन।
आमेन। हुन्छ, अब हाम्रो सिस्टर ज्यास्मिन प्रार्थना गरिदिनुहुन्छ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ प्रभु, यस सुन्दर बिहानीको घडी हामी सम्पूर्ण प्रभु आइपिटी परिवार मिलिकन तपाईँको वेदीमा तपाईँलाई महिमा, तपाईँलाई आदर टक्राउनको निम्ति प्रभु हामी यहाँ भेला हुन सक्यौँ। धन्यवाद दिन्छौँ परमप्रभु। साँच्चै नै यो डिभाइसेसद्वारा पनि प्रभु आज हामी यसरी जोडिन सकिरहेको छौँ। अनि साँच्चै नै प्रभु एउटा धाँधोमा उभिएर एउटै मन भएर प्रभु हामी एउटै हाम्रो उद्देश्य, हाम्रो लक्ष्य बनेर प्रभु हामीले तपाईँको चरणमा आउने यो साँच्चै नै अवसर दिनुभएको लागि प्रभु हामी धन्यवाद टक्राउँदछौँ, धन्यवाद दिन्छौँ। आज हामीलाई सुरक्षा दिनुभएको लागि, हामीलाई दिनुभएको स्वास्थ्यको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। साँच्चै नै हामीले यो स्वास्थ्य पाएको छौँ अनि तपाईँको चरणमा आएर तपाईँको कार्यहरू गर्ने मौका तपाईँले हामीलाई दिनुभएको लागि प्रभु हामी धन्यवाद दिन्छौँ। विशेष गरी आफ्नो छोरीले प्रभु आज सम्पूर्ण सिक्किम अनि हाम्रो जातिको लागि जुन प्रार्थनाहरू गरिराख्नु भएको थियो प्रभु हामी धन्यवाद दिन्छौँ। आज हाम्रो सिक्किमलाई तपाईँले ब्लेस गर्नुभएको छ। हाम्रो प्रभु जातिमाथि तपाईँको करुणा कृपा तपाईँले प्रशस्त राखिदिनु भएको लागि प्रभु हामी धन्यवाद टक्राउँदछौँ। अनि हामी प्रार्थना गर्छौँ अझै प्रभु सारा सिक्किम, सारा हाम्रो जातिको लागि हामी प्रार्थना गर्छौँ। आज यहाँबाट पनि कतिजना बाहिर बसेर पढिरहेको छ, कामहरू गरिरहेको छ प्रभु। हाम्रा भाइ, दाजुभाइ, दिदीबहिनीहरू बाहिर बसेर प्रभु कार्यहरू गरिराख्नु भएको छ। हामी प्रार्थना गर्छौँ उनीहरूमाथि पनि निगाह राखिदिनुहोस्, सुरक्षा राखिदिनुहोस् परमप्रभु। आज आफ्नो घर परिवार मण्डलीदेखि टाढा बसे तापनि प्रभु तपाईँदेखि ओझेल हुन सक्दैन। अनि प्रार्थना गर्छौँ उनीहरूलाई प्रभु आज पवित्रताको जीवन जिउन, प्रभु यो दिनहरूमा होसियारीको साथमा जीवन जिउन तपाईँले उनीहरूलाई प्रभु सहायता गर्नु, सिकाउनुहोस्। उनीहरू प्रत्येक दिन तपाईँमा प्रभु रहन सकेको, जोडिन सकेको होस्। आज परिवारदेखि टाढा बसे पनि, मण्डलीदेखि टाढा बसे पनि तपाईँदेखि लुक्न सक्दैन प्रभु। हरेक प्रकारको दुष्टाइको कुराहरूबाट प्रभु तपाईँले रक्षा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ हाम्रो सिक्किममा जति पनि आज जति पनि ठुल्ठुला अफसरदेखिको लिएर ग्रासरुट लेभलदेखि सबैजनाको लागि हामी यो बिन्ती गर्दछौँ। यो दिनहरूमा चाहिँ हरेकले प्रभु उद्धार र मुक्ति पाएको होस्, हरेकको जीवनमा चाहिँ प्रभु आज छुटकारा आएको, जुन प्रकारले प्रभु यो दिनहरूमा अन्धकारको कुराहरूमा फसिरहेको छ प्रभु, जुन प्रकारले पाप अनि अधर्मको कुराहरू उनीहरूको जीवनमा यति बित्ना बढेर गएको छ प्रभु। आज हामी देख्छौँ कतिजना व्यक्तिहरूले प्रभु आज कम्प्रोमाइजको जीवन बिताइरहेको छ प्रभु। उनीहरू संसारको एकै हलोमा जोतिरहेको छ। ती कुराहरूबाट आज छुटकारा पाएको होस् भनेर हामी प्रार्थना गर्छौँ। साँच्चै नै हामी देख्छौँ प्रभु कतिवटा मण्डलीहरूमा प्रभु त्यो सत्यताको कुराहरू छैन प्रभु, धार्मिकताको कुराहरू छैन। कतिवटा देख्छौँ प्रभु आज कम्प्रोमाइजको कुराहरू भइरहेको छ, संसारको जस्तै सालेमालेमा भइरहेको छ। ती सबै कुराहरूबाट प्रभु आज हाम्रो जातिले छुटकारा पाएको होस् भनेर हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु यस बिहानीको घडी आज यति बित्ना प्रभु यो ठाउँमा प्रभु हाम्रो जातिमा हाम्रो ठाउँमा चाहिँ यति बित्ना व्यभिचारहरू बढेर गइरहेको छ, भ्रष्टाचार बढेर गइरहेको छ। यति बित्ना घर आँगनभित्र नै प्रभु मण्डलीभित्र नै गे लेस्बियनको कुराहरू, होमोसेक्सुअलको कुराहरू यति बित्ना बढेर गइरहेको छ। हाम्रो आँखाको अगाडि लिभ इन रिलेसनको कुराहरू बढेर गइरहेको छ प्रभु। यो सबै कुराहरू हटेर गएको होस्। आज मान्छेलाई थाहा छ यो कुरा अधर्म हो, यो कुरा गल्ती हो, यो पाप हो भन्ने कुरा, तर पनि कसैले के पनि भन्न सकिरहेको छैन परमप्रभु। हाम्रो आँखाको अगाडि यो पाप बढेर गइरहेको छ, मण्डलीमा यो घिनलाग्दो अपराधहरू बढेर गइरहेको छ र प्रभु कसैले के भन्न सकिरहेको छैन प्रभु। हामी प्रार्थना गर्छौँ आज सबै बन्धनहरूबाट छुटकारा पाएको होस् प्रभु। आज हाम्रो नानीहरू, हाम्रो प्रभु हाम्रो जाति, यो पुस्ताहरू चाहिँ यो घिनलाग्दो अधर्ममा प्रभु सालेमाले हुनदेखि तपाईँले बचाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो आँखाको अगाडि प्रभु मण्डलीभित्र यति बित्ना गे लेस्बियनको कुराहरू बढेर गइरहेको छ प्रभु। आज हामीले सुन्थ्यौँ यो कुरा चाहिँ बाहिरतिर भएको, तर आज हाम्रो घर आँगनभित्र पसिसकेको छ परमप्रभु।
हामी प्रार्थना गर्छौँ, यो श्रापहरूबाट चाहिँ हाम्रो मण्डलीहरूले छुटकारा पाएको होस्। यो श्रापहरूबाट, यो अधर्मको कुराहरूबाट चाहिँ प्रभु आज हाम्रो मण्डलीले छुटकारा पाएको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु, प्रार्थना गर्छौँ आज तपाईँले जुन ठाउँमा राख्नुभएको छ, जुन जुन एरियाजभित्र राख्नुभएको छ प्रभु, हामी त्यो ठाउँमा एउटा बलियो प्रभु, एउटा प्रभु साँच्चै नै त्यो ठाउँको निम्ति पहरेदार बन्न सकौँ। त्यो ठाउँको निम्ति प्रभु हामीले देखेर, त्यो कुरालाई देखेर अनदेखा जस्तो हुने होइन प्रभु। त त्यो कुराको लागि हामीले तपाईँको अगाडि अन्तर्विन्ती गर्ने एक एकजना मण्डलीबाट अब खडा भएको होस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ, सबै तपाईँको अगाडि सुम्पिन्छौँ। तपाईँको अगाडि उदाङ्गो छ प्रभु, कुनै कुरा पनि तपाईँको नजरदेखि लुकिएको छैन परमप्रभु। जुन प्रकारले अधर्मको कुराहरू बढिरहेको छ, पाप र व्यभिचारको कुराहरू बढिरहेको छ, यी सबै कुराहरूबाट चाहिँ प्रभु आज छुटकारा पाएको होस्। हामी प्रार्थना गर्छौँ, जतिजना सत्यतामा उभिरहेको छ, तपाईँले दिनुभएको यो अभियानमा उभिरहेको छ प्रभु, आज हामीलाई बलियो हुनमा तपाईँले सहायता गर्नुहोस्। आँखाको अगाडि देख्दै गरेको कुराहरूलाई प्रभु आज हामी त्यसलाई अभोइड गर्ने, इन्कार गर्ने होइन प्रभु, तर त्यो कुराको लागि साँच्चै नै खुरन्दार अगाडि बढ्ने तपाईँले हामीलाई बनाउनुहोस् परमेश्वर पिता। आज जस्तै भनाइ निन्दा आए पनि यो सत्यतामा हामी उभिएका छौँ, जस्तै कुरा आए पनि प्रभु हामी यो अभियानभित्र छौँ। प्रभु साँच्चै नै यहोशू जस्तै, दबोरा जस्तै हामीलाई सामर्थ्यलो बनाउनुहोस् भनेर प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। हाम्रो शरीर त धेरैचोटि प्रभु विक हुन्छ, हाम्रो शरीर धेरैचोटि प्रभु शिथिल हुन्छ, तर आत्मा त तयार छ प्रभु। हामीलाई अझै शरीर, प्राण, आत्मामा तपाईँको सामर्थ्यको, तपाईँको प्रभु शक्तिको खाँचो छ। पवित्र आत्मा, हामी तपाईँ बिना चाहिँ केही पनि गर्न सक्दैनौँ। हामीलाई तपाईँको खाँचो छ प्रभु, तपाईँको सामर्थ्यको खाँचो छ, तपाईँको बल बाहुबलको खाँचो छ परमप्रभु। हामी एक एकजनालाई तपाईँले सहायता गर्नुहोस्। धेरैचोटि हाम्रो दिमाग बोली पठाउँछ प्रभु, धेरैचोटि हाम्रो विवेकहरू बोली पठाउँछ। हामीलाई धेरैचोटि प्रभु गाह्रो पर्छ यो कुराहरूमा उभिँदै गर्दाखेरि। तर पवित्र आत्मा, हामी तपाईँसँग तपाईँको सामर्थ्य माग्छौँ। हामीलाई साँच्चै नै तपाईँको खाँचो छ। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँको कृपा, तपाईँको निगाहले हामी एक एकजनालाई भरिदिनुहोस्। हामी जतिजना पनि आइपिटीमा यहाँ छौँ, एक एकजना हामी आइपिटी परिवारमा यहाँ जोडिएका छौँ प्रभु। धेरैचोटि हामीलाई हाम्रो शरीरमा हामी थकी पठाउँछ, हामी शरीरमा धेरैचोटि निराश भएर पठाउँछौँ, शरीरमा धेरैचोटि प्रभु हामी हताश भई पठाउँछौँ। जब पनि हामी सिचुएसन देख्छौँ, जब पनि हामी स्ट्रगल गर्दै गर्दाखेरि हामी हारिरहेको हुन्छौँ, थाकिरहेको हुन्छौँ परमप्रभु। तर हामीलाई तपाईँको नवीन सामर्थ्य अनि जोसले भरिदिनुहोस्। हामीलाई तपाईँको खाँचो छ परमप्रभु, तपाईँको सामर्थ्यको खाँचो छ। ओ प्रभु, आज तपाईँमा सबै कुरा सम्भव छ। जब तपाईँमा हामी भरोसा गर्छौँ, आँखा चिम गरेर हामी पाइलाहरू बढाउँछौँ भने तपाईँले हाम्रो निम्ति बाटो तयार बनाइदिनुहुन्छ। तर धेरैचोटि त्यो ठाउँमा प्रभु शङ्काको कुराहरू आउँछ, हामी डराइ पठाउँछौँ। संसार यस्तो डर गर्ने दुष्टको हातमा भएकोले गर्दामा प्रभु हामीमा शङ्काहरू हुन्छ, हामी डराउँछौँ। तर पनि प्रभु हामीलाई तपाईँको सामर्थ्यले भरिदिनुहोस्, हामीलाई सिकाउनुहोस्। तपाईँबाट सिक्न चाहन्छौँ, तपाईँको सामर्थ्यले बलियो हुन चाहन्छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई तपाईँको अनुग्रहभित्र राखिदिनुहोस्। धन्यवाद छ प्रभु। हामी एक एकजना यहाँ हामी आइपिटी परिवारमा भएको एक एकजना व्यक्तिहरू, हाम्रो परिवार, हाम्रो नानी, हामी सबै तपाईँको सुरक्षाभित्र माग्छौँ। हामी एक एकजनाको सम्बन्ध, परिवारभित्रको सम्बन्धहरूमा मिलापहरू आएको होस्। कसैको पनि परिवारमा चाहिँ प्रभु अनमेलताको कुराहरू, अनेकताको कुराहरू नआएको होस्। सम्बन्ध बिचमा कुनै प्रकारको मिसअन्डरस्ट्यान्डिङको कुराहरू नआएको होस् परमप्रभु। हाम्रो नानीहरू सही बाटोमा, सम्बन्धहरू सही ठाउँमा अनि हरेकको व्यवसायहरूमा पनि प्रभु तपाईँको आशिष रहेको होस् भनेर हामी प्रार्थना गर्छौँ। यी सबै कुरालाई येशूको रगतमा हामी लगाउँछौँ। आगोको पर्खालहरू माग्छौँ पवित्र आत्मा। अनि सबैमा, सबै कुरा हामी तपाईँमा सुम्पिन्छौँ। हामी ढुक्क भएर हामी तपाईँले दिनुभएको कार्यमा, तपाईँले दिनुभएको लक्ष्यमा हामी त्यो ठाउँमा उभिन्छौँ। तपाईँले अनुग्रह गरिदिनुहोस् प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद चढाउँदै प्रार्थनालाई येशू ख्रीष्टको आलो रगतले सिल लगाउँदै बिन्ती येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब म यो समय यहाँ शशि आन्टीलाई दिन्छु। उहाँले आफ्नो ठाउँ, उहाँको इलाका, त्यो क्षेत्रको लागि पनि प्रार्थना गर्नुहोस् है।
त्यहाँ पनि हाम्रो जातिहरू धेरै छन् त्यो इलाका, त्यो एरियाहरूमा। सो त्यो ठाउँको निम्ति हामी प्रार्थना गर्छौँ। अनि त्यस पछाडि अनि सागर भाइले प्रार्थना गर्छ होला, जयगाउँको सागर भाइले।
दयालु महान परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय आज बिहानी प्रभु तपाईँले फेरि पनि हामीलाई आइपिटीको वेदीमा आएर प्रभु विभिन्न विभिन्न कुराहरूको लागि प्रार्थना गर्नको लागि तपाईँ प्रभुले एकत्रित गर्नुभयो। प्रभु, एउटै मन एउटै चित्त बनाउनु भयो। तपाईँको वचनले पनि भन्छ, संसारमा तिमीहरू एउटै मनको भएर मेरो पितालाई केही पनि माग्छौ भने पिताबाट तिमीहरूले पाउँछौ भन्नुभएको छ वचनमा। प्रभु, हामी थुप्रैचोटि त्यो वचनलाई हामीले पढेको छौँ, तर कति त्यसको अर्थहरू नबुझेको कारणले गर्दाखेरि प्रभु हामी चुकी पठाउँछौँ। परमेश्वर पिता, यो बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर तपाईँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। कतिचोटि तपाईँले आश्चर्य काम गर्नुहुन्छ भनेर हामीलाई थाहा हुँदा हुँदै पनि प्रभु आज साँच्चै नै हामी साँच्चै नै एक प्रकारको हामीले हुन्छ के त, यो होला के त भन्ने त्यस्तो अविश्वास र शङ्काको कारणले गर्दाखेरि प्रभु त्यो ठाउँमा तपाईँले चाहेको जस्तो कामहरू हुन सक्दैन। पश्चाताप गर्छु प्रभु, हाम्रो शङ्का, हाम्रो कमजोर विश्वासमा तपाईँले मद्दत गरिदिनुहोस्, हाम्रो अल्प विश्वासमा मद्दत गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो विश्वास चाहिँ यस्तो दरिलो होस् कि परमेश्वरले गर्नु नै हुन्छ, गर्नु नै हुन्छ। आज यस्तो विश्वास चाहिँ हाम्रो भित्र उमड्न सकेको होस् भनेर प्रार्थना गर्छौँ, किनभने तपाईँको वचनले भन्छ बिना विश्वास चाहिँ परमेश्वरलाई रिझाउन सक्दैन भनेर भन्छ प्रभु। विश्वासको आधारमा, हाम्रो विश्वासको आधारमा तपाईँ पिता परमेश्वरले काम गर्नुहुन्छ प्रभु। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी नालायक तपाईँको छोराछोरीहरूमाथि दया गर्नुहोस्, हाम्रो कमजोर विश्वासमा, हाम्रो अविश्वासमा तपाईँले मद्दत गर्नुहोस् पिता परमेश्वर। हामी भन्छौँ यो बिहानी प्रभु, आज तपाईँ आश्चर्य र उदेकको काम गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ लाल समुद्र दुई भाग गर्ने परमेश्वर हुनुहुन्छ। आफ्नो जातिलाई त्यो ठाउँबाट छुटाउँदै ल्याउँदाखेरि तिनीहरू अलमल परेको थियो, अब यो नदीबाट कसरी हामी तरेर जानु भनेर उनीहरू हेरिरहेको थिए। तर परमेश्वर जब उनीहरूको शत्रु उनीहरूलाई खेद्दै आएको बेलामा चाहिँ तपाईँले कति अचम्म रीतिले मोशालाई भन्नुभयो, अनि त्यो लाल समुद्रलाई प्रभु तपाईँले दुई भाग गर्नुभयो। तपाईँको छोराछोरीहरू चाहिँ त्यो लाल समुद्रको सुक्खा बाटोमा हो प्रभु आसानले हिँडेर तपाईँले भनेको ठाउँमा उनीहरू पुग्न सके प्रभु। आज त्यो ठाउँमा उनीहरू गनगनाउँदै गर्दाखेरि आज प्रभु हामी रोटी खान पाएन, पानी खानु पाएन। परमेश्वर बाबु तपाईँले आफ्नो छोराछोरीलाई स्वर्ग खोलिकन प्रभु आज त्यो मन्नाहरू तपाईँ प्रभुले वर्षाइदिनु भयो अनि उनीहरूलाई खुवाएर तृप्त बनाउनु भयो। मासु खानु पाइन भनेर गनगनाए, तपाईँले आज प्रभु उनीहरूलाई त्यहाँ सबै कुरोको परिबन्ध तपाईँले गर्नुभयो। पानी पिउन पाएनौँ भन्ने गनगनायो, आज चट्टानलाई पानी फोरेर आज तपाईँले निकाल्नु भने उनीहरूको प्यासलाई तपाईँले बुझाउनु भयो बाबु। आज तपाईँ परमेश्वरमा हामी पनि कतिचोटि यस्तै नै छौँ प्रभु, तपाईँले गर्नुहुन्छ भनेर जानेर बुझेर पनि प्रभु आज गर्न सक्नुहुन्छ भनेर पनि आज हामी कतिचोटि अविश्वास गरेको कारणले गर्दा आज हामी बसेको ठाउँहरूमा प्रभु, इलाकाहरूमा तपाईँले चाहेको जस्तो काम हुन सकेको छैन बाबु। हामी प्रार्थना गर्छौँ हाम्रो अविश्वासमा, हाम्रो शङ्कामा तपाईँले हामीलाई क्षमा गर्नुहोस्। हामीलाई शङ्का गर्ने होइन, आज हामीले भन्न सकौँ हाम्रो परमेश्वरले गर्नु सक्नुहुन्छ। जब हामी वचन मुखले प्रभु बोल्छौँ, कबुल्छौँ, अनि तपाईँ प्रभुले कार्य गर्नुहुन्छ। जसरी आज तपाईँले आज यो शून्य संसार, डामाडोल अन्धकार संसारमा पृथ्वी भइजाओस् भन्दाखेरि त्यो हुन गयो प्रभु। तपाईँले वचन बोल्न भयो अनि हुन गयो प्रभु। आज त्यस्तै प्रभु हामी पनि विश्वास भित्रबाट तपाईँमा विश्वास राखेर मुखले बोल्दाखेरि चाहिँ त्यो ठाउँमा तपाईँको शक्तिशाली कामहरू हुन सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। घोषणाले चाहिँ आज त्यो ठाउँमा ठुलो ठुलो कामहरू गर्दछ बाबु। धन्यवाद, आज यो ठाउँमा तपाईँले मलाई ल्याएर राख्नु भएको छ प्रभु। आज यो ठाउँमा कति साल अगाडि म यहाँ यो ठाउँमा बसेर गयो, धेरै यहाँनिर सुसमाचारको सुनाउने कामहरू पनि प्रभु आज मैले गरेँ मेरो साथीहरूसँग मिलेर। अनि यो ठाउँबाट प्रभु मैले हिजो सोच्दै चाहिँ म मेरो पास्टरसँग मैले बात मार्दै थिएँ, अनि पास्टरनी आमासँग बात मार्दै थिएँ, अनि उहाँले बताइरहनु भएको थियो, अझै मात्रै तपाईँको कुरा गर्दै थिएँ म, हामीले आज यस्तो सिस्टर हुनुहुन्थ्यो अनि यति धेरै मान्छेहरू ल्याउनुहुन्थ्यो चर्चमा भन्ने कुराहरू अझै दिउँसो बात गर्दा गर्दै तपाईँको फोन आयो प्रभु।
धन्यवाद छ। मलाई पश्चाताप पनि हुँदै थियो, जतिखेर चाहिँ तपाईँले जुन आत्माहरू, जुन मण्डलीहरू दिनुभएको थियो, हुनसक्छ त्यो मण्डलीलाई, त्यो आत्माहरूलाई नै तपाईँको राज्यमा डोराएर मैले हिँड्नु पर्थ्यो होला। तर प्रभु, मेरो हस्बेन्डको यस्तै नोकरी भएको कारणले जहाँ पोस्टिङ आउँछ हामी त्यहीँ जानुपर्ने हुनाको कारणले गर्दाखेरि प्रभु, त्यो मण्डलीलाई तपाईँको हातमा जिम्मा लगाएर म हिँडेँ प्रभु। तर आज पनि म याद गर्छु त्यो दिनहरूलाई। धन्यवाद छ प्रभु तपाईँलाई। म प्रार्थना गर्छु यो ठाउँको लागि प्रभु। साँच्चै नै यो ठाउँ चाहिँ यस्तो एउटा ठाउँ हो प्रभु। आज एजुकेसन चाहिँ यहाँ नम्बर 1मा छ प्रभु। अनि एजुकेसन बेसी जहाँनिर हुन्छ त्यहाँनिर चाहिँ त्यो आत्माको कुराहरू हुँदैन। तपाईँकै छोराछोरीहरूमा पनि संसारको कुराहरू बेसी हुन्छ अनि आत्माको कुराहरू चाहिँ त्यहाँनिर नकै बराबरी हुन्छ। तर पनि परमेश्वर बाबु, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा अनि रगतमा प्रार्थना गर्छु। आज मान्छेले कार्य गर्ने होइन, मान्छेले त तपाईँलाई भन्ने मात्रै हो, कार्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रार्थना गर्छु आज यो यति ठुलो पुणे सहरमा कति आत्माहरू चाहिँ आजको दिनसम्म तपाईँलाई नचिनेर, तपाईँलाई विश्वास नगरेर अन्धकारमा हराइरहेको छ बाबु। यो बिहानी प्रभु, यो पुणे सहरमा आजको दिनसम्म तपाईँ येशूलाई नचिनेर, तपाईँलाई विश्वास नगरेर अन्धकारमा हराइरहेको, अन्धकारमा मरिरहेको त्यो जाति जातिहरूले गरेको पापलाई तिनीहरूको बिहाफमा भएर म पश्चाताप गर्छु। उनीहरूलाई क्षमा गर्नुहोस्, उनीहरूले गरेको सबै पापलाई तपाईँको रगतले धोइदिनुहोस्। अनि प्रार्थना गर्छु यो ठाउँमा चाहिँ अब त यो अन्तिम समयमा चाहिँ प्रभु, यो ठाउँमा चाहिँ अब तपाईँले चाहेको जस्तो अब कार्य हुन सकेको होस्। आज यो ठाउँमा जति पनि आत्मामा सुतिरहेको तपाईँका छोराछोरीहरू छन् प्रभु, संसारको कुरामा आज लागेर आत्माको कुराहरूमा शून्य छन्, ज्ञान शून्य भएर आज छन् प्रभु। आज तिनीहरूमाथि चाहिँ तपाईँले अब चाहिँ प्रभु यो अन्तिम दिनहरूमा तपाईँले आफ्नो वचन योएल 2:28लाई अब पुरा गर्नुहोस्। यो सहरमा जति पनि आज आत्मामा सुतिरहेको तपाईँका छोराछोरीहरूको शरीरमा तपाईँ परमेश्वरको त्यो आत्मा खनाइदिनुहोस्, त्यो आत्मा खनाइदिनुहोस् र अब उनीहरूलाई चाहिँ आत्मामा तपाईँले जगाउनुहोस् र प्रभु आज उनीहरूको आत्मिकी आँखाहरू पनि खोलिदिनुहोस्। संसारमा के भइरहेको छ, कसो भइरहेको छ, आज उनीहरूले त्यो कुरालाई पनि देख्न सकोस्। अनि हामीले चाहिँ यो सहरमा बसेर चाहिँ के गर्दैछौँ भनेर चाहिँ आज यो कुरालाई पनि उनीहरूले बुझ्न सकोस्। अनि आज प्रभु यसरी लेखेको छ तपाईँको वचनमा, यर्मिया 29:7मा यसरी लेखेको छ, जुन सहरमा तिमीहरू बस्छौ त्यो सहरको भलो चिताएर तिमीहरू प्रार्थना गर, अनि त्यो सहरको भलो चिताउनु नै आज तिमीहरूको भलो हुन्छ भन्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। आज यो सहरमा आज तपाईँकै छोराछोरीहरूले पनि प्रभु आज कति तपाईँको आज तपाईँलाई अनदेखा गरेर, नजरअन्दाजहरू गरेर प्रभु आज तपाईँले दिएको जिम्मेवारी, तपाईँले दिएको सेवकाईहरू आज नगरेर प्रभु संसारकै कुरामा मस्त भएको छ। आज उनीहरूलाई पनि तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, माफ गरिदिनुहोस्। अब चाहिँ प्रभु यो सहरमा तपाईँ पिता आफैले काम गर्नुहोस्। यशैया 43:13 अनुसार प्रभु यो ठाउँमा अब तपाईँ पिता आफै नै काम गर्नुहोस् भनेर म प्रार्थना गर्छु। आज यो सम्पूर्ण यो ठुलो सहरमा प्रभु आजको दिनसम्म तपाईँ येशूलाई नचिनेर, तपाईँलाई विश्वास नगरेर अन्धकारमा हराइरहेका ती जाति जातिहरूको आत्मालाई यो बिहानी भजन 2:8लाई दाबी गरी तपाईँको राज्यमा माग्छु मेरो परमेश्वर। अनि त्यो आत्माहरूलाई बचाएर तपाईँको राज्यमा ल्याइदिनुहोस्। अनि यो ठाउँमा तपाईँको राज्य आउनको लागि तपाईँकै छोराछोरीहरूले विभिन्न प्रकारको पाप र अधर्म अपराध गरेको कारणले गर्दा यो ठाउँमा जुन प्रकारको तपाईँको काम हुनुपर्छ अनि यो ठाउँमा त्यो काम हुन सकेको छैन। म त प्रार्थना गर्छु यो ठाउँमा भएको हरेक तपाईँको छोराछोरीले, अभिषेक जनहरूले उनीहरूको सारा परिवार घर घरानाले गरेको पापलाई पनि उनीहरूको बिहाफमा भएर तपाईँको अघि पश्चाताप गर्छु, स्वीकार गर्छु। उनीहरूलाई क्षमा गरिदिनुहोस् परमेश्वर, उनीहरूलाई माफ गरिदिनुहोस्। र प्रभु आज तपाईँ परमेश्वरले हाम्रो देशलाई माया गर्नुहुन्छ नि, हाम्रो देशको नाम तपाईँको वचनमा पनि उल्लेख गरेको छ। जब एस्तेरको पुस्तकमा हामी पढ्छौँ प्रभु, आज यो देशलाई तपाईँले यति धेरै माया गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ परमेश्वर पिता। म तपाईँलाई धन्यवाद चढाउँछु। अनि यो देशमा, यो सहरमा पनि अब तपाईँले काम गर्नुहोस् प्रभु। अनि आज तपाईँकै छोराछोरी आत्मामा कमजोर भएको छोराछोरीहरूलाई पनि अब प्रभु तपाईँको आत्मा खनाएर उनीहरूलाई उठाउनुहोस् अनि आत्मामा बलियो बनाउनुहोस् प्रभु। आज कति उनीहरूले संसारको कुरालाई पहिला प्राथमिकता दिइरहेका छन्। अब चाहिँ प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँको आत्मा खनाएर आत्मामा जगाइदिनुहोस्। अनि संसारको कुरालाई चाहिँ के अरे आज पछि राखेर तपाईँको कुरा र तपाईँलाई चाहिँ उनीहरूले पहिलो स्थान दिन होस् भनेर प्रार्थना गर्छु। जब हामी साँच्चै नै तपाईँलाई पहिलो स्थान दिन्छौँ, पहिलो कुरा तपाईँलाई, पहिलो भागहरू हामी तपाईँलाई दिन्छौँ, अनि तपाईँ परमेश्वरले हाम्रो जीवन परिवारमा ठुलो कामहरू गर्नुहुन्छ। प्रभु परमेश्वर, हाम्रो सहरमा तपाईँले कार्य गर्नुहुन्छ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि आज साँच्चै नै यो सहरमा यति कहिले आज रातभरि पनि प्रभु आज यो हो हल्ला, गाडी मोटरहरू हिँड्ने यस्तो प्रभु यहाँनिर यस्तो प्रकारको कुराहरू छ। यो ठाउँहरूमा यति डरलाग्दो कुराहरू छ, व्यभिचारको कुराहरू, मदपानका कुराहरू प्रभु, थुप्रै यस्तो तपाईँलाई मन नपर्ने कुराहरू छ। प्रभु, आज यो सहरमा बसेका एक एक तपाईँलाई नचिनेका व्यक्तिहरूले गरेको त्यो पापको कारण यो सहरको भूमि चाहिँ श्रापित छ। प्रभु, यो सहरमा तपाईँको यो भूमिमा तपाईँको रगत खनाइदिनुहोस्। यो भूमिलाई चाहिँ तपाईँको रगतले धोएर यहाँको सबै श्रापहरूलाई तपाईँले क्लिन गरिदिनुहोस् प्रभु, पवित्र गरिदिनुहोस्। अनि यो भूमिमा चाहिँ अब तपाईँले शक्तिशाली काम गरिदिनुहोस् भनेर येशू ख्रीष्टको नाउँमा अनि रगतमा प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु यो ठाउँमा आएर तपाईँ प्रभुले यसरी मलाई प्रार्थना गर्ने यो मौकाहरू तपाईँ प्रभुले दिइरहनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यहाँ भएका एक एक मण्डलीहरूलाई पनि म तपाईँ प्रभुको हातमा म दिन्छु प्रभु। यहाँ भएको एक एक मण्डलीहरूमा भएको एक एक तपाईँको छोरा छोरीहरूलाई तपाईँले दिएको दान वरदान, तपाईँले दिएको जिम्मेवारी सेवकाईलाई आज उनीहरूले हेलचेक्र्याइँ पाराले होइन, तर तपाईँको विश्वासमा रहेर प्रभु आज तपाईँको डर र भयमा आज त्यो जिम्मेवारी आज उनले निभाउन सकेको होस्। तपाईँले जुन जुन वरदानहरू तपाईँको छोराछोरीलाई दिनुभएको छ, त्यो वरदानहरू उनीहरूले चलाएको होस्। अनि त्यो वरदान चलाएर ओ प्रभु आज उनीहरूले काम गर्दै गर्दा यो ठाउँमा तपाईँको राज्य बढेर गएको होस्, धेरै मान्छेहरू तपाईँको राज्यमा आउन सकेको होस् भनेर येशू ख्रीष्टको नाउँमा अनि रगतमा प्रार्थना गर्छु। प्रभु, धन्यवाद दिन्छु। यो सहरमा तपाईँ परमेश्वरले कार्य गर्नुहोस्, यो सहरमा तपाईँले कार्य गर्नुहोस् प्रभु। यो सहरमा जति पनि यो सहरभित्र तपाईँलाई मन नपर्ने आज घिनलाग्दो कामहरू, फोहोर कुराहरू छ, जुन कुराले तपाईँको राज्य बढ्नु दिँदैन, त्यो सबै कुराहरूलाई चाहिँ तपाईँ पिताले स्वर्गको त्यो जलजलाउँदो पवित्र आत्माको आगोले जलाइदिनुहोस् प्रभु। अनि यो सहरलाई तपाईँले क्लिन गरिदिनुहोस्। अनि यो सहरमा चाहिँ, यो सहरको यो भूमिमा चाहिँ अब यो गल्ली गल्लीमा, गाउँ गाउँमा, बस्ती बस्तीमा, गौँडा गौँडामा अब तपाईँले चाहेको जस्तो मण्डलीहरू तपाईँले स्थापित गर्नुहोस्, जस मण्डलीद्वारा चाहिँ अब तपाईँको महान महिमा यो अन्तिम समयमा हुन सकेको होस् भनेर तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि एकचोटि यो सम्पूर्ण पुणे सहरलाई तपाईँ महान परमेश्वरको सामर्थ्य हातमा जिम्मा दिँदै यो बिन्तीलाई माग्छु उद्धारकर्ता मुक्तिदाता जिउँदो परमेश्वर येशू तपाईँ ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हाम्रो सागर भाइले प्रार्थना गरिदिनुहोस् न।
जय मसीह पास्टर बाउ।
तपाईँ
पास्टर बाउ, म यता भुटानभित्र हिँडेर जाँदैछु म।
हुन्छ, हवस्।
हजुर, हजुर, पास्टर।
No problem. हुन्छ, हाम्रो कविता सिस्टरले प्रार्थना गरिदिनुहोस् ल नेपालबाट। अब हामी नेपालमा पस्छौँ।
हुन्छ। धन्यवाद महान अनि अति दयालु जीवित र जिउँदो परमप्रभु परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान प्रभु, तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। यो बिहानीको समय, रातको अन्धकारमय घडी मिठो निद्रा दिई प्रभु, यो बिहानी हामीलाई तपाईँ परमेश्वरसँग फेरि पनि यसरी अन्तर्मिति गर्नको निम्ति जागृत गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। आज कति मानिसहरूले प्रभु आज यो समय चाहेर पनि पाउन सकिरहेका छैनन् प्रभु, तर तपाईँ परमेश्वरले आज तपाईँको वचनमा लेखिएको छ, साँच्चै नै भजन सङ्ग्रहको पुस्तक 1मा, साँच्चै नै प्रभु 1:1 भनेको छ, धन्य हो त्यो व्यक्ति जोहरू चाहिँ प्रभु आज दुष्टको सल्लाहमा बस्दैन र जसले चाहिँ आज परमप्रभुको व्यवस्थामा मन लगाएको छ। अनि साँच्चै नै प्रभु परमेश्वर, अनि हामी तपाईँ परमेश्वरको अगाडि तपाईँ परमेश्वरको व्यवस्थामा मन लगाइकन अनि तपाईँको नाउँमा भेला हुनेहरू चाहिँ हरेकलाई चाहिँ तपाईँले धन्यको हो भनिकन भन्नुभएको छ। अनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई धन्यको बनाउनु भएको छ प्रभु। तपाईँ महान परमप्रभुको नाउँलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरिकन प्रभु आज फेरि पनि प्रभु आज यो नेपाल राष्ट्रको निम्ति यसरी प्रार्थना गर्ने मौका तपाईँ परमप्रभुले दिनुभएको छ प्रभु। म प्रार्थना गर्दछु यो दिनहरूमा प्रभु, आज साँच्चै नै प्रभु नेपालमा भएको जति पनि प्रभु अधर्म र पापलाई म मानिलिन्छु, स्वीकार गर्छु प्रभु। आज साँच्चै नै प्रभु नेपाल देशमा भएको जति पनि पापहरू छ, अनि साँच्चै नै प्रभु आज आँखाले नदेख्ने अनि साँच्चै नै प्रभु पापहरू चाहिँ प्रभु आज यति मानिसहरूले गरिरहेको छ प्रभु, आज खुल्लम खुल्ला प्रभु पनि पापहरू भइरहेको छ। ती सबै कुरालाई म तपाईँ परमेश्वरको शरणमा लिएर आउँछु प्रभु। आज जसरी परमेश्वर अनि दानियलले प्रभु आफ्नो जातिको निम्ति प्रार्थना गर्दै पश्चाताप गर्दै आउँदै गर्दाखेरि प्रभु आज तपाईँ परमेश्वरले चाहिँ प्रभु आज समशक्तिहरू खोलिदिनु भएको थियो। प्रार्थनाको प्रति उत्तर दिनको निम्ति गाब्रिएल स्वर्गदूतलाई पठाउनु भयो प्रभु। अब हामी साँच्चै नै प्रभु यो इन्टरसेसरी टिममा भइकन हातमा उभिएर नेपाल राष्ट्रको निम्ति प्रार्थना गर्दै गर्दा अब जति पनि तपाईँको छोराछोरीको चाहिँ प्रभु समशक्तिहरू खोलिएको होस् प्रभु। जतिजनाले प्रभु त पाप र अधर्महरू गरिराखेको छन् प्रभु, हरेकलाई चाहिँ प्रभु अब तपाईँ परमेश्वरको समयमा तपाईँको ऋतुमा फर्कने समयहरू आइरहेको छ प्रभु। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरको वचन होशेको पुस्तक 10:12-13 को वचनले भन्दछ प्रभु, आज साँच्चै नै प्रभु धार्मिकताको बिउ रोप्नु अनि साँच्चै नै यो समय चाहिँ प्रभु अहिले नै हो। अनि यहाँ बाँझो जमिनलाई फुटाउनु, तपाईँ परमेश्वरको साँच्चै नै प्रभु धार्मिकतामा आउनु चाहिँ प्रभु आज यो समय हो प्रभु। आज यो दिन यो समयमा प्रभु अब हरेकको जीवनमा चाहिँ प्रभु धार्मिकताको बिउ रोपिन सकेको होस्। पवित्र आत्मा तपाईँ परमेश्वरको सामर्थ्यमा प्रभु आज हाम्रो ज्ञान हाम्रो बुद्धिले त हामी केही पनि गर्न सक्दैनौँ प्रभु, हाम्रो बल त व्यर्थ छ प्रभु, तर तपाईँ परमेश्वरले प्रभु गर्नुहुन्छ, जे पनि प्रभु गर्नुहुन्छ तपाईँ पवित्र आत्माले गर्नुहुन्छ। अब यो नेपालमा चाहिँ प्रभु हरेकले प्रभु तपाईँ परमेश्वरको नाउँमा प्रभु आज साँच्चै नै घुँडा टेक्न सकेको हुन्। आज कति मण्डलीहरूमा प्रभु आज साँच्चै नै असल शिक्षाहरू सुन्न नपाएर प्रभु असल शिक्षाहरू नभएको कारणले कति मण्डलीहरू चाहिँ प्रभु आज साँच्चै नै प्रभु यति साह्रो परमेश्वर आज साँच्चै नै घिनलाग्दो कुराहरू आज मण्डलीभित्र नै प्रभु यति साह्रो फोहोर कुराहरू, जवान छोराछोरीको जीवनमा प्रभु व्यभिचारीको कुराहरू, आज साँच्चै नै मण्डलीको लिडरसिपमा प्रभु व्यभिचारीको कुराहरू, एकले अर्काको विरुद्ध बोल्ने, एकले अर्काको कुरामा प्रभु आज साँच्चै नै परमेश्वर हात लगाइकन आज यति साह्रो दोस्याउने कुराहरूदेखि लिएर विभिन्न कुराहरू छ प्रभु। त्यो चाहिँ आज तपाईँ परमेश्वरको व्यवस्थाको कुरालाई मनन नगरेर तपाईँको व्यवस्थाको वचनलाई प्रभु आज मानिसहरूले साँच्चै नै प्रभु उल्लङ्घन गरेर तपाईँको व्यवस्थाको कुरालाई वास्ता नगरेर प्रभु आज जति पनि आज यो दिनमा हिजो जास्मिन सिस्टरले नै बताउँदै हुनुहुन्थ्यो, आज त्यस्तै प्रभु नेपालमा पनि धेरै ठाउँहरूमा धेरै मण्डलीहरूमा प्रभु यही हालत छ प्रभु। आज बाहिर देख्दै गर्दाखेरि ठुलो ठुलो भवनहरू छ, आज मण्डलीहरू यति साह्रो सजी सजावट गरिराखेको छ प्रभु। आज साँच्चै नै अब क्रिसमसको समयहरू आइरहेको छ, धेरै ठाउँहरूमा प्रभु आज मण्डलीहरूमा प्रभु आज विभिन्न पैसा रुपियाँ लगानी गरिकन हो प्रभु आज साँच्चै नै सजी सजावट गरेको छ। तर प्रभु आज त्यो व्यक्तिहरूको आत्मिक जीवन र आत्मिक चाहिँ भित्रभित्र खोक्रो भइरहेको छ। तपाईँको असल शिक्षाहरू नभएको कारणले परमेश्वर संसारसँगको मिसावट जीवन जिरहेका छन् प्रभु। आज ती व्यक्तिहरूको निम्ति म पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु। आज ती व्यक्तिलाई तपाईँ परमेश्वरको नाउँमा फर्किआउनु पर्छ। अब हरेकको प्रभु बाँझो जमिनहरू चाहिँ फोरिनुपर्छ प्रभु। हरेक चाहिँ प्रभु आज यो समय नै हो तपाईँ परमेश्वरकोमा फर्किआउने प्रभु। आज हरेकलाई चाहिँ प्रभु तपाईँ परमेश्वरले तपाईँको नाउँमा प्रभु आज साँच्चै तपाईँको ऋतुमा फर्केर आउन सकेका हुन् प्रभु। तपाईँ परमेश्वरको अघि आउँछु प्रभु। हरेक व्यभिचारीको पापहरू अब अन्त्य हुनुपर्छ। हरेक साँच्चै मूर्ति पूजाको पापहरू अन्त्य हुनुपर्छ। हरेक लोभ लालचको पापहरू जो प्रभु आज तपाईँको वचनले भन्दछ लोभ पनि एउटा मूर्ति पूजा हो भनेको छ प्रभु। अब हरेक हाम्रो नेपाल राष्ट्रमा मण्डली मण्डलीमा भएको हरेक ती पापहरूलाई प्रभु हामी मानिलिन्छौँ र सबै कुरा चाहिँ अब अन्त्य हुनुपर्छ। अब तपाईँ परमेश्वरले साँच्चै नै प्रभु धार्मिकताको बिउ यो राष्ट्रमा रोपिन सकेको होस्। हरेकको जीवनमा, हरेकको हृदयमा, प्राण आत्मामा प्रभु तपाईँको धार्मिकताको बिउ रोपिन सकेको होस्। र साँच्चै नै प्रभु आज त्यो साँच्चै नै तपाईँको वचनको सामर्थ्यद्वारा प्रभु अब असल फसलहरू पाक्नुपर्छ। असल प्रभु आज साँच्चै नै प्रभु अनि असल साँच्चै नै प्रभु अनि फलहरू चाहिँ प्रभु आज गलाती 2 को साँच्चै गलाती 5 को 22-23 पदको वचन अनुसार प्रभु आज असल फलहरू चाहिँ प्रभु अब मण्डली मण्डलीमा फल्नुपर्छ प्रभु। अनि साँच्चै नै प्रभु यो देशमा, यो राष्ट्रमा चाहिँ तपाईँको राज्य आउनुपर्छ प्रभु। अब यो देशमा, यो साँच्चै देशमा चाहिँ प्रभु तपाईँको राज्य आइकन हरेकको जीवनमा प्रभु आत्मिक जीवनमा उन्नति र प्रगतिको ढोकाहरू खोलिएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमेश्वर, धन्यवाद महान परम प्रभु। आज जति पनि प्रभु यो देश, यो राष्ट्रहरूमा प्रभु सानो नानीहरूलाई साँच्चै नै म तपाईँ परमेश्वरको अगाडि लिएर आउँछु प्रभु। सानो सानो बालकहरू, सानो सानो नानीहरू प्रभु, आज साँच्चै नै प्रभु नेपालमा धेरै नानीहरू, सानो छोरी नानीहरू प्रभु बलात्कृत भइराखेको छन्। धेरै नानीहरूको जीवनमा चाहिँ प्रभु आज धेरै समस्याहरू छ प्रभु। आज साँच्चै नै उनीहरू चाहिँ स्कुलमा जाँदा सुरक्षित छैनन्, घरमा बस्दा सुरक्षित छैनन्। ओ प्रभु, आज त्यस्ता नानीलाई तपाईँ परमेश्वरले चाहिँ नानीहरूलाई चाहिँ प्रभु छोरीहरूलाई चाहिँ तपाईँले इनाम हो भनिकन भन्नुभएको छ। ओ प्रभु, तपाईँ परमेश्वरले प्रभु नानीहरूलाई प्रभु यति साह्रो माया गर्नुहुन्छ। अब एक एक नानीको जीवन, प्राण, आत्मा चाहिँ तपाईँ परमेश्वरमा सुरक्षा माग्छौँ प्रभु। आज धेरैचोटि प्रभु हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरूलाई प्रभु हामी साँच्चै नै परमेश्वर अनि गाली गर्छौँ, कराउँछौँ। तर प्रभु आज तपाईँ परमेश्वरसँग प्रभु हामी अन्तर्विन्ती गर्छौँ र यो नानीहरू हरेकलाई चाहिँ तपाईँ परमेश्वरमा सुम्पिन्दछौँ। एक एकको जीवन, प्राण, आत्मा चाहिँ तपाईँ परमेश्वरको सुरक्षा माग्छौँ प्रभु। तपाईँलाई धन्यवाद जिउँदो परमेश्वर, धन्यवाद पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। अब साँच्चै नै प्रभु नेपाल राष्ट्रमा चाहिँ तपाईँ परमेश्वरको सामर्थ्यद्वारा प्रभु हरेकको जीवनमा प्रभु तपाईँ परमेश्वरले साँच्चै नै परिवर्तन गर्नुभएको होस् प्रभु। आत्मिक जीवनमा प्रभु आज परिवर्तन भएको होस्। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छु। महान परमेश्वर, महिमाको राजा, तपाईँलाई धन्यवाद दिन्छु। Thank you Lord, hallelujah. रिसा खराबार यान्देरे बेरी खोरियाबार। पवित्र, पवित्र, पवित्र आत्मा परमेश्वर, अब नेपालमा प्रभु हरेक अन्तर्विन्ती गर्ने आमाहरू प्रभु खडा हुनुपर्छ प्रभु। आज साँच्चै नै प्रभु नेपालमा अन्तर्विन्ती गर्ने आमाहरूको खाँचो छ प्रभु। नेपालमा चाहिँ जसरी हन्नाले प्रभु अन्तर्विन्ती आफ्नो हृदयको वेदना लिकन अन्तर्विन्ती गरिन्, आज हन्नाले गरेको प्रार्थनाद्वारा प्रभु हरेक साँच्चै नै प्रभु आज शमूएल अगमवक्ता जन्मिन सफल भयो प्रभु। अब हरेक हन्ना जस्तो आमाहरू, हन्ना जस्तो अन्तर्विन्ती गर्ने आमाहरू प्रभु आज जन्मिन सकेका हुन् र प्रभु आज शमूएल जस्तो अगमवक्ता जन्मिन सकेको होस्। जसरी पुयु र सिप्राले प्रभु आज मोशालाई प्रभु आज बचाए, आज साँच्चै नै प्रभु फारो राजाले मोशालाई मार्नको निम्ति खोज्दै गर्दाखेरि परमेश्वर आज पुवा र सिप्राले प्रभु आज साँच्चै नै मोशालाई सुरक्षित गरे। जुन मोशाद्वारा चाहिँ प्रभु आज इजरायली जातिहरूलाई प्रभु आज साँच्चै नै प्रभु फारो राजाको दासत्वबाट प्रभु आज निकाल्नको निम्ति प्रभु सफल भयो प्रभु। आज हरेक प्रभु हाम्रो साँच्चै नै देशमा अब यो जातिमा चाहिँ प्रभु अन्तर्विन्ती गर्ने आमाहरू प्रभु खडा गरिदिनुहोस्। अनि साँच्चै नै प्रभु यो तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै अन्तर्विन्ती गर्ने आमाहरू खडा गर्दै गर्दा अन्तर्विन्तीबाट चाहिँ प्रभु आज त भत्केको पर्खालहरू निर्माण गर्ने साँच्चै नै प्रभु ठाउँहरू खडा भएको होस् प्रभु। अनि धेरै साँच्चै नै नेपालमा भएको त्यो दासत्वमा परेको, आज संसारको जन्जालमा परेको, हृदयको कठोरता, व्यर्थताको कुराले आज अनाज्ञाकारितामा भएको एक एकको जीवनलाई चाहिँ प्रभु परिवर्तनको निम्ति चाहिँ अन्तर्विन्ती गर्ने आमा दिदीबहिनीहरू तयारी हुन सकेको हुन् प्रभु। अन्तर्विन्ती गर्ने आमा दिदीबहिनी चाहिँ तपाईँ परमेश्वरले तयारी गरिदिनुहोस्। पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन्छु। महान परमेश्वर, हामी तपाईँ परमेश्वरको अघि आइकन प्रभु प्रार्थना गर्छौँ। धन्यवाद जिउँदो परमेश्वर, जति पनि प्रभु यो नेपाल राष्ट्रमा तपाईँ परमेश्वरको इच्छा चाहिँ प्रभु अब साँच्चै नै पुरा भएको होस् भनिकन म प्रार्थना गर्छु। नेपाल राष्ट्रमा तपाईँको इच्छा पुरा भएको होस्। हरेक साँच्चै सरकारी निकायदेखि लिएर माथिल्लो साँच्चै निकायदेखि लिएर माथिल्लो ओहदामा प्रभु तपाईँ परमेश्वरको सुसमाचारहरू पुग्न सकेको होस् र अब नेपाल राष्ट्रको साँच्चै नै जीवन स्तर, नेपाल राष्ट्रमा भएको हरेक मानिसहरूको जीवन स्तर चाहिँ आत्मिक लेभलमा बढ्न र आत्मिक क्षेत्रमा परिवर्तन हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु। हरेक व्यक्तिले तपाईँ परमेश्वरको नाउँमा घुँडा टेक्न सकेको होस् प्रभु। हामीले साँच्चै तपाईँले भन्नुभएको छ प्रभु, आज साँच्चै नै अनि हरेकले चाहिँ आज साँच्चै नै परमेश्वर पिताको नाउँमा घुँडा टेक्नेछ र हरेकले जिब्रोले स्वीकार गर्नेछ। अब हरेक व्यक्तिले प्रभु तपाईँको नाउँमा घुँडा टेक्न र तपाईँको नाउँमा विश्वास गर्न प्रभु आज यो तपाईँ परमेश्वरले दिनुभएको साँच्चै नै प्रभु यो बिन्ती गर्ने, प्रार्थना गर्ने मौका साँच्चै तपाईँले दिनुभएको छ र यो प्रार्थना गर्दछु। धन्यवाद जिउँदो परमेश्वर, सबै कुरा तपाईँको महिमा भएको होस्। यो बिहानीको समय, आज दिनभरिको समय सम्पूर्ण तपाईँको प्रभु धर्मी दासहरूलाई तपाईँ परमेश्वरमा समर्पण गर्छु प्रभु। हरेक तपाईँको छोराछोरीको जीवनमा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, तपाईँको इच्छा, तपाईँको योजना तपाईँ परमेश्वरले पुरा गरिदिनुहोस्। धन्यवाद जिउँदो परमेश्वर, सम्पूर्ण इन्टरसेसर टिममा रहनुभएको तपाईँको छोराछोरीको साथमा तपाईँ रहनुहोस् र प्रभु आज तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। सबै कुरामा तपाईँको हातमा समर्पण गर्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र पवित्र नाउँमा, आमेन।
आमेन। हुन्छ, यो समय अब हाम्रो प्रार्थना कालिम्पोङबाट यहाँ सपना आन्टी हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुन्छ ल। कालिम्पोङबाट सपना आन्टी।
हजुर, जय मसीह।
जय
हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने अति नै पवित्र अनि पवित्र पवित्र परमेश्वर, तपाईँ अति नै भलो परमेश्वर हुनुहुन्छ। तपाईँ स्तुति, प्रशंसा, आराधना, भक्ति योग्यका परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले फेरि पनि आजको सुन्दर बिहानी अनि सुन्दर जीवन तपाईँले हामीलाई दिनुभयो। साथै परमेश्वर, हामी तपाईँ येशूको नाउँमा यसरी भेला भएर तपाईँको अघि अन्तर्विन्ती गर्न पाएका छौँ। प्रभु, हामी कति आशिषित छौँ प्रभु, तपाईँ येशूले आज हामीलाई प्रभु चुन्नु भएको कारणले गर्दा प्रभु, आज हामी तपाईँको रगतले किनेको कारणले गर्दा हामी एउटै परिवार भएर तपाईँको अघि आएर हामी यसरी तपाईँको अघि आएर अन्तर्विन्ती गर्न पाएका छौँ प्रभु। परमेश्वर पिता, आज हामीले साँच्चै नै धेरै जग्गा जग्गाहरूमा बसेर, यसरी देश विदेशमा बसेर प्रभु, आज हामी एउटै समयमा तपाईँको अघि अन्तर्विन्ती राखेका छौँ प्रभु। आज तपाईँले हामीलाई यसरी नै तपाईँसँग निरन्तर प्रार्थना गरिरहेको तपाईँले चाहनुहुन्छ, तपाईँलाई खोजिरहेको तपाईँले चाहनुहुन्छ प्रभु। हामी सधैँ प्रभु तपाईँलाई चाहिँ पहिलो स्थान अनि पहिलो प्रेम गर्न सकौँ प्रभु। प्रभु, जसरी तपाईँले हामीलाई प्रेम गर्नुभएको छ त्यस्तै हामी तपाईँलाई प्रेम गर्न सकौँ प्रभु। आज हाम्रो जीवनहरूमा कतिवटा तपाईँलाई मन नपर्ने कुराहरू होला प्रभु, आज कतिवटा कुरामा हामी चुकिगएका हुन्छौँ प्रभु। हाम्रो जीवनको अनगन्ती भुलहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्। आज हाम्रो परिवारको, हाम्रो मण्डलीको, हाम्रो जातिको सारा अधर्महरूलाई, अपराधहरूलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। हामी तपाईँको अघि आएर पश्चाताप गर्छौँ प्रभु। प्रभु, तपाईँले पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न। हामी मानिलिन्छौँ, स्वीकार्छौँ प्रभु। हामी जुन कुरा नगरौँ भन्छौँ त्यही कुरा गरिपठाउँछौँ प्रभु। आज तपाईँको विरोधमा केवल तपाईँलाई मन नपर्दो कुराहरू गरिरहेको हुन्छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। आज हामीले यसरी फेरि पनि तपाईँलाई दिन केही नसके तापनि तपाईँसँग माग्न मात्र जान्दछौँ प्रभु। आज हामीलाई यस ठाउँमा, हामीलाई यस जग्गाहरूमा राख्नु भएको छ। विशेष हाम्रो कालिम्पोङलाई प्रभु तपाईँको रगतमा हामी बाँध्दछौँ। आज कालिम्पोङको जातिले गरेको जति पनि आज यस ठाउँमा बसेका मानिसहरूले गरेको गल्ती भुललाई क्षमा गरिदिनुहोस्। तपाईँको विरोधमा कति प्रभु तपाईँलाई दुखित पारेको छ, तपाईँलाई रुवाएको छ प्रभु। प्रभु, आज हामी तपाईँको चरणमा आएर हामी क्षमा माग्छौँ प्रभु। आज तपाईँको विरोधमा साँच्चै नै कति घिनलाग्दा कामहरू गरेको छ प्रभु। कति आज प्रभु अन्य जाति के भनौँ प्रभु, तपाईँकै छोराछोरीले प्रभु कति कुराहरू सत्य कुराहरू नबुझेको कारणले गर्दा कति तपाईँको विरोधमा काम गरेको छ, तपाईँले क्षमा गरिदिनुहोस्। मण्डली मण्डलीको गल्तीहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्। अगुवाजनहरूको, गुरुजनहरूको गल्तीहरूलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज उनीहरू पनि हरेकजनाले सत्य कुराहरू बुझ्न पर्छ प्रभु। आज परमेश्वर तपाईँको वचनलाई सुनेर पालन गर्ने, तपाईँलाई मनपर्दो काम गर्ने हुनुपर्छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु। हाम्रो जग्गाको सबै साँच्चै नै जग्गा जग्गामा साँच्चै नै हामीलाई प्रभु तपाईँले यस ठाउँमा एउटा प्रार्थना गर्ने योद्धाहरू तपाईँले बनाउनुहोस्। हामीले साँच्चै नै जुन प्रभु डाँडा डाँडाहरूमा गएर हामीले प्रार्थना गरेका छौँ प्रभु परमेश्वर, डाँडामा प्रभु गएर प्रार्थना गरेका छौँ प्रभु, तपाईँले जान्नुहुन्छ प्रभु। आज त्यहाँको सबै अन्धकारका कुराहरू, सबै शैतानको गढहरू चाहिँ टुक्रा टुक्रा भएर जान पर्छ प्रभु। परमेश्वर, हामीले त तपाईँलाई गुहार मागेका छौँ, हामी तपाईँलाई नै पुकार्छौँ प्रभु।
तपाईँ परमेश्वर स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। यसै 66 को वचन अनुसार तपाईँ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो भनेर प्रभु तपाईँ यति बढी परमेश्वर, यति बढी परमेश्वर हुनुहुन्छ, तर तपाईँ यति सानो पनि हुनुहुन्छ प्रभु, मानिसको हृदयमा अटाउन सक्नुहुन्छ। यसकारण प्रभु हाम्रो हृदय प्रभु तपाईँको मन्दिर हो प्रभु, यो मन्दिरमा सधैँ तपाईँलाई राख्छौँ अनि तपाईँ परमेश्वरलाई नै लिएर हामी हिँड्छौँ प्रभु। अनि हामी जहाँ जहाँ हामी जान्छौँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ प्रभु। धन्यवाद परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो विशेष कालिम्पोङको प्रत्येक जवान नानीहरूलाई प्रभु तपाईँले सम्हाल्नुहोस्, जवान छोराछोरीहरूलाई। आज कति व्यभिचारका कुराहरू हुन्छ, कति घिनलाग्दा मदपानको कुराहरूले गर्दा आज उनीहरूले आफ्नो प्राण आत्मा शरीरलाई नष्ट गरिरहेको छ प्रभु। आज उनीहरूको निम्ति हामी तपाईँसँग अन्तर्विन्ती गर्छौँ प्रभु, उनीहरूको पनि होसलाई तपाईँले खोलिदिनुहोस् प्रभु। तपाईँको भय राख्न सकेको होस्, तपाईँको डर राख्न सकेको होस् प्रभु। आज उनीहरूलाई तपाईँपट्टि फर्काउन होस् भनी हामी प्रार्थना गर्छौँ। आज हाम्रो कालिम्पोङको हरेक मानिसहरूमाथि तपाईँको अनुग्रह राखिदिनुहोस् प्रभु। तपाईँले साँच्चै नै गरेको गल्ती अनुसार झट्टै सजाय नपाएको कारणले गर्दा मानिस यति साह्रो घिनलाग्दो काम गरिरहेको छ, यति साह्रो घिनलाग्दो काम गरिरहेको छ प्रभु। प्रभु तपाईँले बचाउन होस् हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँले दया गर परमेश्वर। ओ प्रभु तपाईँको शरणमा आउँछौँ परमेश्वर। हामीलाई तपाईँले त्यस ठाउँमा राख्नु भएको होइन प्रभु। ओ प्रभु मेरो परमेश्वर, हाम्रो गुहार त तपाईँमा मात्र छ प्रभु। हाम्रो आशा त तपाईँमा छ प्रभु, हाम्रो शक्ति त तपाईँ हुनुहुन्छ प्रभु। प्रभु आज बचाउन होस् प्रभु, बचाउन होस् प्रभु। साँच्चै नै हाम्रो कालिम्पोङको त्यो मुहानहरू फेरि पनि फुटेर निस्कन पर्छ प्रभु। जसरी हामीले सुन्दै थियौँ प्रभु, पहिला पहिलाको सालहरूमा कति अचम्मको कामहरू तपाईँको पवित्र आत्माको आगोहरू बनिरहेको थियो प्रभु। तर आज प्रभु तपाईँको विरोधमा तपाईँलाई मन नपर्दो काम गरेको कारणले गर्दा प्रभु आज यो सबै कुरोहरू बन्द भएको छ। तर तपाईँको वचनले भन्छ आखिरी दिनहरू मेरो आत्मा खन्याउँछु। अब त्यो आत्मा खन्याउनुहोस् प्रभु। अब फेरि पनि प्रभु त्यो मुहानहरू फुटेर निस्कन पर्छ, फेरि पनि पवित्र आत्माको कामहरू हुन पर्छ प्रभु। हामी तपाईँसँग यही कुरा माग्छौँ प्रभु। प्रभु हाम्रो कालिम्पोङलाई तपाईँले बचाउन भयो। ओ मेरो परमेश्वर, तपाईँमा कुनै कुरो असम्भव छैन प्रभु, तपाईँमा सबै कुरो सम्भव छ। तपाईँको हातमा छ परमेश्वर। तपाईँ अचम्म अनि उदेकको काम गर्ने प्रभु हुनुहुन्छ प्रभु। तपाईँले लाल समुद्र दुई भाग गरेर डोर्याउने आज त्यही परमेश्वर हाम्रो साथमा हुनुहुन्छ प्रभु। आज यहाँको सबै अन्धकारको शक्तिको कुरो हटेर जान पर्छ प्रभु। तपाईँको राज्य आउन पर्छ। अब सबै कालिम्पोङको सबै मैलो कुराहरू हटेर गएको प्रभु येशूको नाममा प्रभु। आज यहाँको भूमिलाई तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। कति रक्तपातको कुराहरू भएको छ, व्यभिचारको कुराहरू भएको छ प्रभु, यो सबै कुरालाई तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। यिजकेल 37को वचनले शुद्ध गरिदेऊ प्रभु।
शुद्ध गरिदिनुहोस् प्रभु, शुद्ध।
गरिदिनुहोस्।
यशैया 1:18 वचन अनुसार प्रभु, सबै सिन्दुरको पापलाई तपाईँको लौले धोएर हिउँभन्दा सेतो बनाइदियो परमेश्वर।
क्लेन्स, सिद्ध, शुद्ध र सिद्ध गर्नुहोस्। ओ त्यो ठाउँ, त्यो इलाका।
प्रभु, हामी तपाईँलाई गुहार माग्छौँ परमेश्वर।
Have mercy, दया, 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 दया।
अब हरेक हाम्रो कालिम्पोङलाई तपाईँले शुद्ध गरिदियो, हरेक मानिसको हृदयलाई तपाईँले फर्काइदियो प्रभु।
ओ निको निको पार्नुहोस् परमेश्वर।
तपाईँलाई खुसी पार्ने कामहरू गर्न सकौँ,
Have mercy, have mercy, O Lord. Have mercy, O Lord.
तपाईँलाई आत्मनिर्भरतामा बुझ्ने कामहरू गर्न सकौँ प्रभु।
Have mercy. दया, दया,
प्रभु, यो दिनहरूमा प्रभु अब हामी तयार हुन पर्छ।
दया, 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 दया।
संसारको मोज मजामा, संसारको रङ्गी चङ्गीमा, संसारको कुरामा होइन प्रभु, तर तपाईँको कुरामा हामी लाग्न सकौँ, माथिको कुरालाई खोज्न सकौँ प्रभु।
Have mercy, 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 mercy.
अब फर्काउनुहोस् प्रभु।
फर्काउनुहोस्,
हामीलाई तपाईँपट्टि फर्किने मन दियो
ज्यू, ज्यू,
प्रभु। हाम्रो जातिले, हाम्रो कालिम्पोङले गरेको गल्तीलाई क्षमा गरिदियो प्रभु, हामी प्रार्थना गर्छौँ।
ज्यू, Yes, Lord. Yes.
साँच्ची नै प्रभु, आज तपाईँ नै हाम्रो सबै कुरो हुनुहुन्छ, हाम्रो दुःख पकाउने ठाउँ, हाम्रो अडेस राख्ने ठाउँ प्रभु तपाईँ नै हुनुहुन्छ।
Lord. ज्यू, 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 ज्यू।
हाम्रो गुहार चाहिँ येशू तपाईँमा मात्र छ प्रभु।
Oh, yes, yes, Lord.
मेरो परमेश्वर, तपाईँलाई धन्यवाद। हामीलाई त्यसै तपाईँले ठाउँमा राख्नु भएको होइन प्रभु, तपाईँको योजना अनुसार हामी यस ठाउँमा छौँ प्रभु।
होइन प्रभु, होइन। ज्यू, yes, Lord. Yes,
तपाईँको इच्छा मुताबिक एउटा पत्ता पनि हल्लिन सक्दैन, सबै कुरो तपाईँको हातमा छ प्रभु।
yes, Lord. ज्यू परमेश्वर, ज्यू प्रभु,
तपाईँसँग मागिरहेका छौँ प्रभु, यस घडी प्रभु हामीले हाम्रो घर, हाम्रो धन सम्पत्ति, सुन चाँदी होइन, तर परमेश्वर हामी ती आत्माहरू माग्छौँ प्रभु।
ज्यू परमेश्वर,
Yes, Prabhu, Amen.
प्रभु, ती आत्माहरू चाहिँ साँच्चै नै प्रभु भड्किरहेको त्यो दुष्टको अधीनमा छ प्रभु।
ज्यू परमेश्वर।
अब त्यो सबै कुराबाट छुटकारा दिने केवल प्रभु तपाईँ येशू मात्र हुनुहुन्छ।
Yes, Lord. Yes, yes.
तपाईँ येशूको नाममा मात्र छुटकारा छ, तपाईँ येशूको नाममा मात्र चङ्गाई छ प्रभु।
ज्यू, ज्यू, ज्यू।
अब हरेक मानिसले त्यो आत्मिकी चङ्गाई, आत्मिकी छुटकारा पाउन सकेको होस्।
Yes, Lord.
हरेकको आत्मिक आँखालाई तपाईँले खोलिदिनुहोस् प्रभु। एफिसी 1:17 अनि 18 वचन अनुसार तपाईँले खोलिदिनुहोस् अनि तपाईँ कहाँ फर्केर आउन सकेको होस् प्रभु, प्रार्थना गर्छौँ प्रभु।
Yes, Lord. Yes, Lord.
धन्यवाद परमेश्वर, हामीलाई यति असल टिम तपाईँले दिनुभएको छ प्रभु।
Thank you, Lord. Thank you.
यसरी हामी यो आइपिटी टिमसँग मिलेर प्रभु आज हामीले प्रार्थना गर्न पाएका छौँ प्रभु।
You, you.
प्रभु यो टिममा प्रभु तपाईँको आशिष हामी बोल्दछौँ प्रभु।
Thank you.
आज तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई विभिन्न प्रकारको सेवकाईहरू दिनुहुन्छ प्रभु।
You,
यो दिनहरूमा साँच्चै म थाहा गर्छु यो आखिरी समयहरू रहेछ प्रभु। हामी यसरी आफ्नो कोठाभित्र बसेर प्रार्थना गर्न पाइरहेका छौँ।
you,
आज म याद गर्छु प्रभु, विगत सालहरूमा कति प्रभु हामीले यसरी धेरै जग्गा जग्गाहरूमा गयौँ प्रभु। हामीले साँच्ची नै सुन्दै नसुनेको ठाउँहरूमा, जग्गाहरूमा प्रभु यसरी हामीले गएर सेवकाईहरू गऱ्यौँ। तर यो दिनहरूमा प्रभु हामी यसरी आफ्नै कोठामा बसेर यो आइपिटी टिमहरूसँग मिलेर यसरी प्रभु हरेक जग्गा जग्गाहरूको निम्ति, आफ्नो जग्गाको निम्ति प्रार्थना गर्न पाइरहेका छौँ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँले आफ्नो दास प्रभु, प्रभु तपाईँको छोराहरूलाई जुन प्रकारको बोझहरू दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। आफ्नो छोरालाई अझै धेरै आशिष दिनुहोस्। उहाँले यसरी प्रभु हरेक आफ्नो आफ्नो जग्गाको निम्ति प्रार्थना गर्ने यो समयहरू दिनुभयो, आज यो मन दिनुभयो। अनि यसरी प्रभु हामीले आफ्नो ठाउँको निम्ति, आफ्नो जग्गाको निम्ति, आफ्नो सहरको निम्ति प्रार्थना गर्न पायौँ प्रभु। तपाईँलाई धन्यवाद। ओ परमेश्वर, साँच्ची नै आज तपाईँ कति महान हुनुहुन्छ, सबै कुरो जान्नुहुन्छ
you, परमेश्वर।
हाम्रो हरेक भित्रभित्रको हृदयको कुराहरू जान्नुहुन्छ। हामीलाई थाहा हुँदैन प्रभु, आउँदो दिनहरूमा के कस्तो हुन्छ त्यो थाहा छैन, तर तपाईँले सबै कुरो मिलाएर राख्नु भएको छ। यो दिनहरूमा साँच्ची नै प्रभु हामी यसरी प्रार्थना गर्न पायौँ, तपाईँलाई धन्यवाद प्रभु। हामी त कति कुराहरू जान्दैनौँ प्रभु, अझै पवित्र आत्माद्वारा हामीलाई सिकाउँदै लानुहोस्। भजन 32:8 हामीलाई शिक्षा दिनुहोस्, सिकाउनुहोस्, हामी माथि नजर राखेर हामीलाई अझै सल्लाह तपाईँले दिनुहोस्। आज हाम्रो असल सल्लाहकार तपाईँ हुनुहुन्छ, हाम्रो असल गुरु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। आजको बिहानी फेरि पनि तपाईँको चरणमा आएर हामीले आफ्नो गाउँ सहर हाम्रो कालिम्पोङको निम्ति प्रार्थना गर्न पाएका छौँ प्रभु। हामीले तपाईँको हातमा दिएका छौँ प्रभु। तपाईँले नै सबै कुरो मिलाइदिनुहुन्छ, गरिदिनुहुन्छ, भत्केको कुरालाई तपाईँले बनाइदिनुहुन्छ प्रभु। यर्मियाको 10को वचन अनुसार उखेल्नु, भत्काउनु, भत्ताभुङ्गा पार्नु, फेरि पनि पुनर्स्थापित गर्छु भन्नुभएको छ। वचन अनुसार तपाईँले हाम्रो कालिम्पोङलाई फेरि पनि तपाईँले पुनर्स्थापित गर्नुहोस्। तपाईँको सहर बन्न सकेको होस्, तपाईँको मानिसहरू बन्न सकेको होस्, हामी प्रार्थना गर्छौँ प्रभु। आजको सुन्दर बिहानी तपाईँले दिनुभयो, तपाईँको बोरी उठाएको दिनमा प्रभु यसरी हामीले प्रार्थना गर्न पाएका छौँ। कतिको दिनहरू देख्न पाएन, तर प्रभु हामीले दिन देखेर पनि तपाईँ जिउँदो परमेश्वरलाई, स्वर्ग अनि पृथ्वीको मालिकलाई पुज्न पाएका छौँ, धन्यवाद चढाउन पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आजको दिनमा साँच्चै नै प्रभु हरेक ठाउँ ठाउँमा यसरी तपाईँको नाउँमा भेला हुन्छ प्रभु। आज हरेक ठाउँमा तपाईँको उपस्थिति तपाईँले दिनुहोस्। आज हामी प्रत्येकलाई तपाईँले सङ्गतिमा जाने मन तपाईँले दिनुहोस्। कतिजना सङ्गतिमा जान सक्दैन प्रभु, आज सङ्गतिमा रहँदा तपाईँसँग सङ्गति हुन्छ, प्रार्थना हुन्छ, भजन हुन्छ, वचन हुन्छ। आज वचन सुनाइबाट मानिसहरूको विश्वास बढ्छ। यसकारण प्रभु हरेकलाई जाने मन दिनुहोस्। आजको दिनमा प्रभु तपाईँको छोराछोरी जस जसले पनि प्रभु आज यसरी उभिएर वचनहरू बोल्दछ, त्यो वचन चाहिँ परमेश्वर तपाईँबाट भएको होस् प्रभु। अनि त्यो वचनले हरेक मानिसको जीवनमा सुधार अनि परिवर्तन आउन सकेको होस् अनि तपाईँको नजिकमा पुग्न सकेको होस्। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद। यसरी प्रभु तपाईँलाई हामी दिन केही नसके तापनि हर घडी हामी तपाईँसँग माग्न मात्रै जान्दछौँ प्रभु। किनभने तपाईँको वचनले भन्छ, मत्ती 7:7 माग म तँलाई दिनेछु, खोज तिमीहरूले भेटाउनेछ, गजगज्याउ तिमीहरूको निम्ति उघारिनेछ भनेको वचन अनुसार तपाईँसँग मागेका छौँ प्रभु। हामी तपाईँलाई नै खोज्दछौँ प्रभु परमेश्वर। आज हाम्रो सहर, हामी एक एक हाम्रो जातिहरूलाई प्रभु तपाईँको मनपर्दो जाति, तपाईँको चुनिएको जाति तपाईँले बनाउनुहोस् पिता। तपाईँलाई धन्यवाद दिँदै अब सबै कुरा तपाईँ येशूको हातमा राख्दै फेरि पनि आजको दिनमा हामी जहाँ जहाँ भए पनि यसरी जोडिएर प्रभु प्रार्थना गरेका छौँ। प्रभु हामी प्रत्येक परिवार परिवारमा तपाईँको आशिष माग्छौँ अनि जकरिया 2:5 को सुरक्षा हामी प्रत्येक परिवार परिवारमा तपाईँले दिनुहोस्। अनि विशेष आइपिटी टिमलाई तपाईँको हातमा राख्छौँ प्रभु परमेश्वर। आफ्नो छोराछोरीले जुन आउँदो दिनहरू 27 अनि 28 तारिकको जुन सेवकाईहरूको निम्ति धेरै बोझहरू छ उनीहरूमाथि प्रभु, धेरै खाँचोहरू छ, त्यो सबै कुरा पुरा गरिदिने प्रभु तपाईँ हुनुहुन्छ। आज उनीहरूको फिक्री चिन्ता सबै कुरा तपाईँको हातमा राखिदिन्छौँ। अनि उहाँहरूलाई चाहिएको जति पनि प्रभु खर्चहरू छ त्यो सबै कुरो फिलिपी 4:19 त्यो सबै कुरा पुरा गरिदिनुहोस् भन्ने बिन्ती चढाउँदै जति पनि त्यो सेवकाईमा आउने तपाईँको छोराछोरीहरू छ सबैजनाले आशिष पाएर फर्किन पर्छ। यो सेवकाई चाहिँ साँच्चै नै तपाईँलाई मनपर्दो सेवकाई हुन दिनुहोस्। आज सोचेको भन्दा मागेको भन्दा बढ्ता रूपमा पवित्र आत्माको आशिषको झरी तपाईँले वर्षाइदिनुहोस्, यही प्रार्थना गर्छौँ बाबु। तपाईँलाई धन्यवाद दिँदै सबै कुरा येशू तपाईँको हातमा राख्दै जे जति बोल्न माग्नमा गल्ती भुल भए सबै कुरालाई क्षमा माग्दै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
आउनुहोस्, अब हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। हाम्रो समय 6 बजिसकेको छ र तपाईँहरूले मसित अनि पहिला कोरिन्थीको 11 अध्यायको खण्डलाई तपाईँले खोल्न सक्नुहुन्छ र हामी त्यो खण्डबाट अनि पढ्छौँ। तपाईँहरूले यो समयमा खोल्नुहोस् ल, मेरो पनि पहिलो कोरिन्थी 11 अध्यायको हामी 27 पदबाट पढ्न सुरु गर्दैछौँ र यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ वा पिउँछ, अनि त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी अब 23 पदबाट हामी पढ्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ। अनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी कचौराबाट पनि पिउँछौँ। र लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको यो सुन्दर जीवनको लागि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु, आज आइतबारको दिन अनि यसरी विश्वभरि तपाईँका छोराछोरीहरू आज हरेक मण्डलीमा प्रभु अनि आएर सेवा सङ्गतिहरू गर्न लाग्छ। अनि प्रभु, तपाईँलाई हामी यो समयहरूमा जसरी हामीले हाम्रो जातिको निम्ति आज प्यारो प्रभु, आज साँच्चै नै तपाईँले गर्न लाग्न भएको, तपाईँको खन्याउन लाग्न भएको महिमाको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अब तपाईँले मण्डलीलाई अब प्रभु तपाईँले तयार गर्नुहोस्। अब मण्डलीलाई प्रभु तपाईँले सफा गर्नुहोस् प्रभु। अब मण्डलीलाई तपाईँले साँच्चै नै हिसोपले मस्काउन लाग्नु आओस्, त्यो धोबीको साबुनले तपाईँले पखाल्न र धुन लाग्नु आओस्। अब प्रभु कसरी तपाईँले मण्डलीलाई अब शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नु आओस्, तपाईँको वचनले, तपाईँको प्यारो प्रभु आज उपस्थितिले, तपाईँको अभिषेकले, तपाईँको प्यारो परमेश्वर आगोले अनि प्यारो प्रभु तपाईँको छोराछोरीहरूलाई अब साँच्ची नै छिमल्दै छाट्दै शुद्ध सिद्ध पवित्र गर्दै अब तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु अब समय नजिक छ। तपाईँले प्रभु तपाईँको शक्तिशाली महिमा अब हाम्रो ठाउँमा, हाम्रो भूमिमा, हाम्रो इलाकामा तपाईँले रिलिज गर्दै हुनुहुन्छ। र अब प्रभु साँच्चै नै मण्डलीको फेरि पनि प्रभु आज जुन महिमामा तपाईँले मण्डलीलाई स्थापित गर्नुभएको थियो, अब त्यो मण्डलीमा फेरि पनि दोबर अभिषेकमा तपाईँले मण्डलीलाई अब प्रकट गर्दै हुनुहुन्छ। अब मण्डलीमा तपाईँको शक्तिशाली काम र कार्य अब तपाईँले प्रभु गर्न लाग्नु भएको छ। र सो हरेक भूमि अब तयारी हुनु परेको छ, हरेक मण्डली तयारी हुनु परेको छ, अगुवाजनहरू तयारी हुनु परेको छ। र प्रभु आज साँच्चै नै जवान छोराछोरीहरू तयारी हुनु परेको छ, हाम्रो साना साना बालकहरू तयारी हुनु परेको छ, आमा बाउहरू प्रभु वृद्ध अवस्थामा भएको अनि प्रभु आज बाजे बोजूहरू पनि तयारी हुनु परेको छ। र सो प्रभु यो महिमामा चाहिँ आज सबैजनाहरू सहभागी हुन परेको छ। र तपाईँले अब साँच्चै नै अनि प्रभु यो महिमा चाहिँ आज प्रभु हाम्रो हिमाली भेग अनि प्रभु आज दार्जिलिङ क्षेत्रदेखि लिएर आज कालिम्पोङ क्षेत्रदेखि लिएर आज सिक्किमदेखि लिएर आज भुटानमा नेपालमादेखि लिएर प्रभु हामी जति कतिवटा ठाउँ इलाकाहरूमा भएका प्रभु हाम्रो जातिहरू, प्रजातिहरू प्रभु आज ठाउँ ठाउँमा प्यारो प्रभु उनीहरू बसोबास गरिरहेको छ। अब त्यो एक एकवटा वेदीमा तपाईँको शक्तिशाली आगो प्रभु अब फेरि पनि र तपाईँको महिमा खनिन परेको छ। र साँच्ची नै प्यारो प्रभु आज हाम्रो देशले चाहिँ प्यारो प्रभु आज ठुलो प्यारो प्रभु आज उद्धार र मुक्ति प्यारो प्रभु अब पाउँछ भनिकन हामी विश्वास गर्छौँ। आज हाम्रो जातिमा यति ठुलो कटनी हुन्छ प्यारो प्रभु, जुन कटनी चाहिँ आज साँच्ची नै हामीले प्रभु त्यो अनुमानै लाउन सक्दैनौँ प्यारो प्रभु तपाईँले, किनभने यो प्रभु आगो जो तपाईँले झरी जो खन्याउँदै हुनुहुन्छ, यो चाहिँ यस्तो डरलाग्दो प्रकारले प्रभु आज डढेलो लाग्छ र सल्कन्छ प्यारो प्रभु। र तपाईँले विश्वभरि भएको हाम्रो जातिहरू र अरू प्रजातिहरूमा पनि तपाईँको आशिष र अभिषेकलाई तपाईँले अब खन्याउनुहुन्छ। र प्रभु यो ठुलो आशा, इच्छा र प्रतीक्षा तपाईँमा अनि राख्दै प्यारो प्रभु र विश्वास गर्दै अनि फेरि पनि तपाईँको वचनहरूलाई घोषणा गर्दै, तपाईँको प्रतिज्ञालाई दाबी गर्दै प्यारो प्रभु, र जबसम्म प्रभु आज साँच्चै नै यो महिमा प्रभु आज खनिँदैन तबसम्म प्रभु आज घोर्रेर निरन्तर प्रभु आज प्रार्थनाहरू गरिरहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् हामीलाई प्रभु। अनि हामी विश्वास गर्छौँ कि अब त्यो समय प्यारो प्रभु अब डिले हुँदैन प्यारो प्रभु, त्यो समय फेरि तन्केर प्यारो प्रभु अब जाँदैन प्यारो प्रभु भनिकन हामी विश्वास गर्छौँ। तर अब साँच्ची नै तपाईँले त्यो महिमालाई चाहिँ प्रभु अब चाँडोभन्दा चाँडो तपाईँले खन्याउनुहुन्छ र प्रभु यस्तो शक्तिशाली प्रकारले तपाईँले आज खन्याउनुहुन्छ। आज मानिसहरूले प्रभु आज देखेर तपाईँलाई प्रशंसा र महिमा दिन्छ। अनि साँच्चै नै प्रभु जसरी हामीले त्यो वर्डलाई अनि सुन्यौँ कि दार्जिलिङमा प्रभु तपाईँले यो काम गर्नुहुँदैछ, त्यो ठाउँ चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन मात्रै होइन, तर एउटा परमेश्वरको डेस्टिनेसन, तपाईँको महिमाको डेस्टिनेसन हुनेछ भनिकन प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ। र सो प्रभु अब मानिसहरूलाई तपाईँले अब साँच्चै नै त्यो ठाउँको निम्ति त्यहाँको इलाकाहरूमा प्रभु तपाईँले अब शक्तिशाली काम र कार्यहरू गर्न लाग्नु भएको छ। त्यहाँको होटेल्सहरू, त्यहाँको रेस्टुरेन्ट्सहरू, त्यहाँको स्कुल्सहरू, त्यहाँको हल्सहरू, अब प्रभु आज जति पनि कम्युनिटी सेन्टर्सहरू चाहिँ अब साँच्चै नै प्रभु तपाईँको सेवकाईको केन्द्रमा परिणत हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले यो काम तपाईँले अवश्य गर्नुहुन्छ। आज बाटोहरूतिर पनि प्यारो प्रभु, आज चोकहरूतिर प्यारो प्रभु, आज फुटबल फिल्डहरूतिर पनि प्रभु आज मानिसहरू भेला भएर तपाईँको महिमालाई प्यारो प्रभु आज साँच्चै नै अनुभव गर्नको लागि, तपाईँको उपस्थितिमा प्रभु आज मग्न हुनको लागि, आज भिज्नको लागि प्यारो प्रभु अब साँच्चै नै तपाईँले अब हाम्रो जातिलाई त्यो शक्तिशाली तपाईँको आज काम र कार्यको लागि प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ। र सो तपाईँले अब मण्डलीलाई, मण्डलीको लिडर्सहरूलाई पनि प्रभु तपाईँले तयारी गर्नुहोस् प्यारो प्रभु, किनभने प्रभु आज साँच्चै नै उनीहरूलाई तपाईँले त्यो समयमा प्यारो प्रभु आज साँच्चै नै एउटा पाइनियर बनाइकन प्यारो प्रभु तपाईँले साँच्चै नै तपाईँको शक्तिशाली एउटा मध्यस्थ बनाइकन तपाईँले प्रयोग गर्नुहुन्छ। र हामी विश्वास गर्छौँ यो काम तपाईँले गर्नुहुन्छ भनिकन। र प्रभु तपाईँले अब साँच्चै नै तपाईँको सन्तगणहरूलाई तपाईँले तयारी गर्नुहोस्, विशेष गरी प्रार्थना गर्ने दललाई प्रभु, जसले चाहिँ आज निरन्तर प्रार्थना र अन्तर्विन्तीहरू गरिरहन्छ, अब त्यो दललाई तपाईँले तयार गर्नुहोस्, स्ट्रेन्थेन गर्नुहोस्, बलियो बनाउनुहोस् प्यारो परमेश्वर पिताजी। र साँच्चै नै प्रभु आज जसरी प्रभु आज हन्नाले प्रभु आज देबोराले प्यारो परमेश्वर पिताजी, अनि यसरी प्यारो परमेश्वर आनाले प्यारो प्रभु आज जुन प्रकारले एस्तरले प्रभु एउटा मध्यस्थ भई आफ्नो जातिको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गरे, र सो तपाईँले यो शक्तिशाली काम र कार्य प्रभु तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। यो वर्ड तपाईँको अलरेडी डिक्लेयर भइसकेको छ। आज स्वर्गीय स्थानमा मात्र नभएर अब हाम्रो ठाउँ, हाम्रो इलाका, अब पृथ्वीमा पनि तपाईँले डिक्लेयर गर्नुभएको छ। र अवश्य नै यो कुराहरू चाहिँ अब पुरा भएर आउँछ। हाम्रो आफ्नै आँखाले त्यो महिमालाई हामी देख्नेछौँ, त्यो महिमामा हामी सहभागी हुनेछौँ। र प्रभु अब शक्तिशाली तपाईँको कार्य हुन लागेको छ र हामी सबैजना एक्साइटेड छौँ प्रभु तपाईँले गर्न लाग्नु भएको काम, किनभने यो चाहिँ ठुलो एउटा झरी हो प्यारो प्रभु, जुन झरी प्यारो प्रभु अब एकचोटि आएपछि अनि फेरि अर्कोचोटि प्यारो परमेश्वर पिताजी त्यो समयहरू हामीलाई थाहा छैन, तर यो चाहिँ अन्तिम दिन र अन्तिम घडीको झरी हो भनिकन अनि हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले अब हाम्रो जातिलाई तपाईँले प्रभु तयारी गर्नुहोस् भनिकन हामी यही बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै अनि प्रभु हरेकलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि विशेष गरी प्रभु माझीटारमा हुन लागेको सेवकाईलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। प्रभु जतिजना छोराछोरीहरूलाई तपाईँले ल्याउँदै हुनुहुन्छ, उनीहरू सहभागी भइरहेको छ। पवित्र आत्मा तपाईँको आशिष, तपाईँको अभिषेक, उनीहरूको यात्रा, उनीहरूको सेवकाई, उनीहरूको उपस्थिति सबै कुरोको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र साथै प्रभु 27, 28 तारिक हुने सेवकाई र कालिम्पोङमा हुने 14 तारिकको सेवकाई र अरू अन्य ठाउँहरूमा जति तयारीहरू भइरहेको छ र आजको दिन प्रभु आज तादोङमा जुन प्रकारको बर्निङ बुसको सेलको सेवकाईहरू हुन्छ प्रभु, त्यो सेवकाईमा पनि तपाईँको आशिष र अभिषेक हामी माग्छौँ। र प्रभु आज जतिवटा ठाउँ, एरिया, इलाकाहरूमा भइरहेको सेवकाई अनि प्रभु आज बेलुकीको जोसुवा सेलमा भएको प्रभु त्यहाँ माझीटारमा भएको सेवकाईलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि हाम्रो हरेकको मण्डलीमा हुन लागेका सेवकाईलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। साँच्चै नै तपाईँको शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस् र प्रभु तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु प्रार्थना गर्छौँ।
पास्टर पास्टर दी, उयो गरौँ न, आजदेखि हाम्रो 21 दिनको उपवास सुरु भयो कि, अन्त प्रार्थना गरिदिनुहोस् न त, त्यो प्रार्थना गर्नु न। आज 3 बजीदेखि 4 बजीसम्म त्यो जुममा नै हामीले
हुन्छ प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसरी आजको दिनदेखि अनि 21 दिनको उपवास र प्रार्थनाको घोषणा गरेका छन् अनि प्रभु तपाईँले हरेक तपाईँका छोराछोरीहरू जसमा प्रभु तपाईँले आज प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले उनीहरूलाई तयार गर्नुभएको छ। पवित्र आत्मा तपाईँ हरेकको साथमा तपाईँ हुनुहोस्। पवित्र आत्मा तपाईँले हरेकलाई नयाँ सामर्थ, शक्ति र बलले तपाईँले भरिदिनुहोस्। अनि प्रभु यो समयमा तपाईँका छोराछोरीहरूलाई साँच्चै नै अब प्रभु यो विषयको लागि अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले प्रभु उनीहरूलाई गाइड गर्नुहोस्। अनि प्रभु हामी एज अ टिम तपाईँले हामीलाई आज यो सेवकाईको निम्ति प्रार्थना गर्ने अनि सबै ब्लु प्रिन्टहरू तपाईँले हामीलाई दिनुहोस्। आज प्रभु यो सेवकाई कसरी के गर्न पर्ने यसको प्रभु आज सबै स्ट्राटेजी यानि रणनीतिहरू पनि तपाईँले आज रिलिज गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साँच्चै नै यो सेवकाईबाट चाहिँ प्रभु तपाईँको शक्तिशाली महिमा आज हाम्रो ठाउँमा, हाम्रो सहरमा, हाम्रो यो इलाकाहरूमा प्रभु अब हुन परेको छ। यहाँ ठुलो एउटा जवानहरूको प्यारो प्रभु आज छोराछोरीहरूको बिचमा एउटा शक्तिशाली जागृति सुरु हुन परेको छ। अनि जसबाट चाहिँ प्रभु तपाईँको शक्तिशाली महिमा प्यारो प्रभु अब साँच्चै नै तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यो सम्पूर्ण कार्यको निम्ति आज जतिजना हामी प्रभु यसरी एउटै मनको चित्तको भई अनि यसरी तपाईँको उपस्थितिमा आएर प्रभु प्रार्थना र अन्तर्विन्तीहरू हामीले गर्नुपर्छ। यो सबै विषयमा प्रभु तपाईँको फेभर हामी माग्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, त्यस्तै पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन, आमेन।
र परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह।
पास्टर बाउ, पास्टर बाउ, शारदा दिदीको छोरी आज 10 बजीको फ्लाइट छ अरे कि।
ए, हुन्छ।
अन्त उहाँको छोरीको लागि प्रार्थना गरिदिनु।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यो समयमा हामी सिस्टर शारदाको छोरीको लागि प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। यो छोरी दिल्लीतर्फ यात्रा गर्दैछ। सम्पूर्ण यात्रामा तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको सुरक्षा तपाईँले यो छोरीलाई दिनुहोस्। अनि त्यहाँ रहँदा, त्यहाँ बस्दा, अनि जुन रेस्पोन्सिबिलिटी अनि जिम्मेवार उसलाई दिएको छ, अनि जे जति उसले कामहरू गर्नुपर्छ, आज उहाँको साथी सङ्गतिदेखि लिएर त्यहाँ बस्दा अनि त्यहाँ रहँदा, खाँदा, पिउँदा, प्यारो प्रभु, सबै क्षेत्रमा तपाईँको फेभर हामी माग्छौँ। र साथै सठिक सङ्गति पनि तपाईँले यो छोरीको निम्ति तपाईँले जुटाइदिनुहोस्, ताकि प्रभु त्यहाँ रहँदाखेरि असल प्रकारले प्रभु आज उहाँको फेलोसिपहरूदेखि लिएर अनि प्रभु आज इभन प्रभु उहाँ बस्ने ठाउँ त्यो इलाकाहरूमा पनि सुरक्षा माग्छौँ।
दिदीहरूको साथमा कुरोको
तपाईँको छोरीलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले दिनुहुँ, लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि साथै प्रभु आज सिस्टर शारदा उहाँको फ्यामिलीलाई पनि अनि प्रभु आफ्ना छोरीलाई यसरी टाढो ठाउँमा छोडिकन अनि यसरी फर्कन पर्छ। अनि पवित्र आत्मा, हामी तपाईँलाई विशेष गरी प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले प्रभु अनि साँच्चै नै यो परिवारलाई तपाईँले सम्हाल्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै यो सम्पूर्ण परिवारलाई प्रभु तपाईँको हातमा समर्पण गर्दै, तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु प्रार्थना माग्छौँ। र साथै प्रभु आज यात्रा गर्ने हाम्रो रोशन भाइ पनि छ, यसरी प्रभु आशी छोरी पनि छ, अनि प्रभु आज उनीहरूको फ्यामिलीहरू पनि नेपालतर्फ यात्रा गरिरहेका छन्। उनीहरूको यात्राहरूलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन तपाईँलाई हामी यही बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। प्रभु तपाईँलाई धेरै धन्यवाद, तपाईँले दिनुभएको यो समयहरूको लागि र यसरी प्रभु तपाईँको उपस्थितिमा आएर हामीले यो प्रार्थनाहरू गर्न सक्यौँ। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन।
हुन्छ।
सबैजनालाई।